छैन। 24 घन्टा, आज 4 दिन भइसक्यो उहाँको जिउमा पानी परेको छैन। उहाँ चाहिँ एउटा टेबल कुर्सीमा बसेर चाहिँ रातभरि दिनभरि पानी नखाएर अनसन बसिरहेको छ। कसको लागि त? आम नेपाली जनताको लागि बसेको होइन। तर त्यो ठाउँमा जनता हेर्नु जान्दा एकजना पनि छैन, रविता हेरेर बसिरहेको छ क्या। अब भोलि दूर दराजको मान्छेलाई छ नि, यो भिडियो कसैले हेऱ्यो, उसको भिडियो कसैले हेऱ्यो भने दूर दराजको मान्छे सबैभन्दा सुत्केरी हुन सकेन, भिरबाट लड्यो, गाडी एक्सिडेन्ट भयो, यो प्राकृतिक प्रकोप पर्यो भने छ नि, त्यो मान्छेलाई सम्झिन्छ होला नि त एकचोटि। हेर, उसले 7वटा चाहिँ हेलिकप्टर मागेको थियो, त्यो हेलिकप्टर पास भइदियो भए आज मेरो बाउ बच्थ्यो, आमा बच्थ्यो, दिदीबहिनी बच्थ्यो, छोराछोरी बच्थ्यो नि, उहाँलाई चाहिने होला नि त। खै त अहिले वास्ता गर्छ नेपालीले पनि? अनि नेपालीले पनि वास्ता गर्दैन। तर उहाँ चाहिँ आफ्नो भिड लडा त्यहाँ उहाँले त्यो अनसनमा बसेको छ। त्यो देशको नागरिक चाहिँ हामी। अनि यहाँ हाम्रो सन्तोष तिमिल्सिना कति राम्रो कुरा गर्नुहुन्छ। अहिले मैले उहाँलाई दिन्छु, उहाँ नेपाली काङ्ग्रेसबाट हुन्छ, उहाँको कुरा पनि सुन्छु। एकदम राम्रो छ, हुन्छ, गर्छौँ भनेर भनेको छ क्या उहाँहरूले। अनि तपाईँले दिएको गृहमन्त्री, तपाईँ रमेश लेखक त नेकपा के अरे नेपाली कङ्ग्रेसको होइन भने गृहमन्त्री, तपाईँले त्यत्रो बोलेको कुरो ल आउनुहोस् त, तपाईँलाई म लिएर जान्छु। ए तपाईँ नेकपा एमाले हो है, ल कङ्ग्रेस र एमाले त हो यो देश पुरै बनाएको हो नि। कङ्ग्रेस र एमाले हो कि यो देश अहिलेसम्म चाहिँ सिङ्गापुर र तपाईँको चाहिँ स्विजरल्यान्ड जस्तो बनाइदिएको कि हामीलाई। धेरै धन्यवाद। पछि बनाउँछु भनेर माओवादी पनि आएको हो, अब उहाँहरूले पनि हाम्रो हालत यस्तै बनाएर छोडिदिनु भयो। अब चाहिँ नेक्स्ट चाहिँ को आउँछ त भन्ने कुरा हो। त्यही भएर पुरानोले बनाउँदैन, नयाँले बनाउँछ।
थोरै म बोलेँ है। अब के भन्नु, उहाँहरूको नारा अब के छ भने माओवादी, एमाले र काङ्ग्रेसी नारा अब के सुरुवात हुन्छ भने 84 पछि हामी पक्कै बनाउँछौँ, 5 वर्षमा हेर्नुहोस् तपाईँ सिङ्गापुर नै हुन्छ भन्नुहुन्छ क्या। त्यो सुन्न पनि हामी बाध्य हुन्छौँ, हेरिराख्नुहोस्। भोलि पर्सि हिजो अस्ति पनि सुन्यौँ, मैले भने नि त हामी राणाका घोडा बन्यौँ, राणाका नि घोडा बनेकै हौँ, राजाका घोडा बन्यौँ, काङ्ग्रेसी घोडा बन्यौँ, कम्युनिस्टका घोडा बन्यौँ। एकचोटि रासोपालाई पालो दिउँ भन्ने मेरो छ है। म एकदम रासोपाबाट बिलिङ्स गर्छु, रासोपालाई म एकदम आत्मसात एकदम मानेर अगाडि बढिरहेको छु।
तर मैले
तपाईँले भने जस्तै फिल्टर गर्नुहोस्, फिल्टर गर्नुहोस्।
मैले भनेको एक्सरे गर्नुपर्छ, एक्सरे गर्नुपर्छ भाइ। अब चाहिँ यो देश लुट्ने कसैलाई छुट छैन, सबैको एक्सरे नगरेर पुगेन, दाग देखिँदैन भने सिटी स्क्यान गर्नुपर्छ अब।
छानबिनको लागि पूर्व दायरामा अहिले उभिरहेछ भने त्यही हिसाबबाट अरूले अनैतिकता गर्दा थोरै धरौटीमा निक्लेर बाहिर आउन मिल्ने, तर के अरे रवि लामिछानेले करोडौँ धरौटी राख्दा फेरि उसले चाहिँ जेलैमा बस्नुपर्ने, त्यहीँ बसेर चाहिँ मुद्दा लड्नुपर्ने, यो कहाँको कानुन हो? यो प्रतिशोध हो भन्दाखेरि मित्रहरूले के भन्नुहुन्छ भने होइन, गलत नै गरेको हो। दुधले धोएर श्रीखण्डको चन्दन लाउने राजनीति गर्न सिंहदरबारभित्र छिरेको कोही पनि छैन होला के? यो लेखेर राख्दा हुन्छ पान्नामा।
होइन, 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 यो त अब सबै कुरा ठिक छ, त उहाँले गर्नुभएको कुरा ठिक छ, तर जसरी रवि लामिछाने त्यो भित्र बसेर प्रतिशोध भनेर भनेको छ, ओके, it's okay. Rabi Lamichhane ठग साबित गरौँ, 5 वर्ष होइन 10 वर्ष कोही थपेर राखिदेऊ भन्ने मान्छे हामी नै हौँ, होइन?
मजाले हाल्दैन नि, आउँछ, अर्को आउँछ नि, अर्को आउँछ, अर्को आउँछ नि, फिल्टर गर्नुहोस् न मजाले।
यो चाहिँ के उहाँले जिम्मा लिनु पर्यो भने भोलि पर्सि लाउडा खाने, धमिजा खाने, टेरामेक्स खाने, भुटानी शरणार्थी खाने, त्यो तपाईँको चाहिँ ललिता निवास है, अनि त्यसपछि
बालुवाटार जग्गा प्रकरण सबै छान्नु पर्यो के?
सबै यो टोटलीको भ्रष्टाचारी तपाईँहरू निस्क्यो भने चाहिँ छ नि, तपाईँहरूले चाहिँ त्यो बेलामा के भन्ने होला क्या? त्यो बेलामा तपाईँहरूलाई कस्तो कारवाही गर्ने होला? त्यो कारवाही हामीले एकदम रेडी गरेर राखेका छौँ कि तपाईँहरू छ नि 60 वर्षभन्दा मुन्तिरको साथीहरू सबैजना छ नि, कसम 2000 जना जतिलाई ढुङ्गा बोकाउन लाने हो त्यहाँ हर्क सम्पाङको त्यो अभियान आइसकेको छ। तपाईँहरूलाई कहाँ यो देशको यो राज्यको खाना खुवाएर तपाईँहरूलाई त्यहाँ खसी पाले जस्तो त्यो जेलभित्र पार्ने हो र? तपाईँहरूलाई त गुटुङ हिजो बिगारेको काम सबै तपाईँहरूलाई बनाउन लाउनुपर्छ यहाँ। ल ल ठिक छ, रवि लामिछानेको पार्टीमा होइन भ्रष्टाचारी, तपाईँले झोले भन्नु पनि पर्दैन मलाई। हो, रवि लामिछाने सकाएकै रहेछ, देश खत्तम बनाएकै रहेछ। रवि लामिछाने 2 वर्ष भयो, ल अनि 35 वर्षले चाहिँ देश बबाल बनाएको रहेछ। तपाईँहरूले चाहिँ स्विजरल्यान्डमा हामीलाई राखिदिएर रहेछ, सिङ्गापुरमा राखिदिएर रहेछ तपाईँहरूले है। अनि त्यसपछि उ त्यहाँ त्यो सबै उ त्यहाँ उयो गरेर अहिले म भिडियो देखाइदिन्छु, त्यही हो। ल ठिक छ, धन्यवाद। अब हामी तपाईँहरूको एक्सरे गर्छौँ क्या, 84मा तपाईँहरूको एमाले, काङ्ग्रेस, माओवादीको सबै एक्सरे गर्छु, सिटी स्क्यान गर्छु। त्यो बेलामा तपाईँहरूसँग दाग निस्क्यो भने नि साथीहरू, त्यो बेलामा तपाईँहरूलाई कस्तो ठाउँमा लगेर राख्नुपर्छ भन्ने कुरामा चाहिँ त्यो बेलामा हामी हिसाब किताब गर्छौँ साथीहरू है। यो चाहिँ हाम्रो एमालेका साथीहरू, मैले भने एमालेका साथीहरू भ्रष्टाचार रहित नेपाल बन्ने भनेको छु मैले, होइन? अहिले म केही पनि भन्दिनँ है। अहिले म तपाईँहरूलाई केही पनि भन्दिनँ, अब बोल्नु
ठिकै छ, ठिकै छ। अब बोलौँ त अजय सर। हिजो अलिक राति भइसकेको थियो है, हिजो अलिक राति भइसकेको थियो।
हो, हो।
ल, सबैलाई नमस्कार, अभिवादन है।
लाल सलाम चाहिँ खै त कामरेड?
होइन, लाल सलाम भन्दा पनि फरक पर्दैन। लाल सलाम नै पनि भने मैले।
लाल सलाम भन्नुपर्छ या पहिला त म एमाले थिएँ अनि लाल सलाम भनेर हिँड्थेँ नि त म त पहिला त फेरि।
ए ठिकै छ, तपाईँ सिन्धुपाल्चोक होइन?
भने कङ्ग्रेसले फेरि
एकैछिन ल मित्र, मैले अलिकति म आफ्नो विचार व्यक्त गर्ने हो, म कसैको खण्डन गर्ने होइन, कसैको आलोचना गर्ने होइन।
प्रश्न राख्नु
मलाई लागेका कुराहरू म प्रष्टसँग राख्छु। देशमा करप्सन छ, भ्रष्टाचार छ, देशमा व्यथिति छ, विकृति छ, यो सबै हामीले देखेका छौँ, भोगेका छौँ, अनुभव गरेका छौँ, खबरदारी पनि गर्दैछौँ। अहिले त सामाजिक सञ्जालबाट सबैभन्दा बढी खबरदारी पनि भइराखेको छ। विचार माथिको बहस हुनुपर्छ, डिबेट हुनुपर्छ, छलफल हुनुपर्छ, अन्तर्क्रिया हुनुपर्छ, सकारात्मक र नकारात्मक पक्ष बिचको द्वन्द्व हुनुपर्छ। यो स्वाभाविक हो, यो समाजको चरित्रको कुरा हो है। म नेकपा एमालेको ठुलो नेता पनि होइन, नेकपा एमाले गरेका कामको जवाबदेहिता मैले लिने पनि होइन, म नेकपा एमालेको प्रवक्ता पनि होइन, म मात्र यति हो, नेकपा एमालेको एउटा साधारण सदस्य हो है। मैले यति भने होइन, म नेकपा एमालेको एउटा साधारण सदस्य मात्रै हो, समर्थक मात्रै हो। अहिले विगतमा मेरो पनि केही आन्दोलनमा योगदान होला, केही इतिहास होला होइन। तपाईँकै सिन्धुपाल्चोकका दुई चारजनालाई एमाले अखिलको बनाएर हिँड्ने होला। अब तपाईँकै चौतारा उपमहानगरपालिकाको, के अरे चौतारा नगरपालिकाको उपमेयर हाम्रै कार्यकर्ता हुन् सीता थापा है, यो बनाइयो, हिँड्यो आदि इत्यादि गरियो। तर के चाहिँ हो भनेदेखि अजयजीका केही केही कुराहरूमा जुन मानिसहरूमा आक्रोश छ, हामीले पनि सुध्र भन्दैछौँ हाम्रा नेताहरूलाई होइन, सुध्रिनुपर्छ हामी होइन। अब तपाईँको नेकपा एमालेका कार्यकर्ता हुँदैमा नेकपा एमालेका अध्यक्षले गरेका हरेक कुराहरूको चाहिँ होइन हामीले नाङ्गो आँखाले चिम्लिने त्यो एमाले बढ्न सक्दैन। एमाले भित्र विद्रोह आवश्यकता छ। यो म होइन आफ्नो टाउकोमा आगो सल्काउन हिम्मत गर्नुपर्छ, यो म भन्दछु। अर्को कुरा के हो भने म त अझ के भन्छु भनेदेखि वास्तविक यो भूमिमा होइन म रविको सन्दर्भमा हेर्नै बाँकी छ, उनका आगामी दिन कार्यभार कस्ता हुन्छन्, उनले लिने नीति कस्ता हुन्छन् होइन, त्यो हेर्नै बाँकी छ। तर म एउटा व्यक्ति जो जन्मेको छ नि हर्क साङपाङ, उसको एउटा भिजनबाट म प्रभावित भएको छु। उसले माटोलाई माया गर, श्रमलाई सम्मान गर होइन, माटो नछुने मान्छेहरू नेपाली बन्न सक्दैन भनेर जुन भिजन बोकेको छ, ऊ दिनरात श्रममा केन्द्रित भएको छ। वास्तविक कम्युनिस्ट आज म हर्क साङपाङ देखिराखेको छु। कम्युनिस्ट पार्टीका नेताहरू होइन, तपाईँको कम्युनिस्ट पार्टीका नेताहरू चाहिँ श्रमबाट विमुख भएर भ्रष्टाचारमा लिप्त छन्, यो हामी देखिराखेका छौँ। वास्तविक कम्युनिस्ट आज हर्क साङपाङ देख्छ नि होइन, हर्क साङपाङलाई कम्युनिस्ट भन्ने कि नभन्ने होइन? हिजो कम्युनिस्टहरूले के भन्थे? श्रमजीवी जनताको राज्य सत्ता स्थापना गर्ने, श्रमजीवी जनताहरूको चाहिँ होइन के अरे सर्वहारा वर्गहरूको चाहिँ राज्य सत्ता स्थापना गर्ने भन्थे। जब सडक र जङ्गलमा हुँदाखेरि बन्दुक बोक्दाखेरि जति क्रान्तिकारी हुन्थ्यो, सत्तामा पुगे पछाडि होइन सत्ताको सुख भोग आनन्द, रातो कार्पेट, विलासिता त्यसमा केन्द्रित भयो। अर्को कुरा म जुन अजयजीले भन्नुभएको 2046 सालदेखि अहिलेसम्मका सचिव, मन्त्री, प्रधानमन्त्री जो जो छन्, सांसद, उनीहरूको सम्पत्ति छानबिन गरौँ न होइन, उनीहरूको सम्पत्ति छानबिन गरौँ।
ठिक छ, यतिको चाहिँ हुनु पर्यो, यतिको चाहिँ हुनु पर्यो।
एउटा कुरा, अर्को कुरा, म यहाँ कसैलाई अनादर गर्न, कसैलाई गाली गर्ने मेरो स्वभाव होइन। म अलिकति राजनीति बुझेको युवा हुँ, राजनीतिलाई राम्ररी निहालेको छु, अध्ययन गरेको छु। कुरा के हो भने के अरे हामी पञ्चायतकालदेखि हेरौँ, काठमाडौँ क्षेत्र नम्बर 2 मा जोग मेयर जस्तो पञ्चायतकालको एउटा हस्तीलाई हराएर जनता जहिले परिवर्तनको पक्षमा हुन्छन्, आमूल परिवर्तनको पक्षमा हुन्छन्, रूपान्तरणको पक्षमा हुन्छन्। त्यसमा पनि सहरी कल्चर बुद्धिजीवीहरू मध्यम वर्गका मान्छेहरू त जहिले नि विकल्प खोजी नै राखेका हुन्छन्। यो नेपालको काठमाडौँ भ्यालीको इतिहासले देखाएको छ। पञ्चायतकालमा तपाईँको जोगमेयर श्रेष्ठलाई हराएर चुनाव, हर्ताकर्तालाई हराएर एउटा नानी माया दाहाललाई चुनाव जिताएको इतिहास पनि छ नि। पद्मरत्न तुलाधर जस्ता व्यक्तिहरूलाई चुनाव जिताएको इतिहास पनि छ नि। 2048 सालको चुनावकै कुरा गर्दाखेरि मान्छेले क्रान्ति खोजा हो कि होइन? प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईलाई चुनाव हराएर मदन भण्डारीलाई चुनाव जिताएको इतिहास छ कि छैन काठमाडौँको इतिहासमा?
होइन, त्यो परिवर्तन हो कि होइन मान्छेको? त्योभन्दा पछाडि तपाईँको 2064 सालमा आइपुग्दाखेरि माधव नेपाल जस्तो एउटा पार्टीको महासचिवलाई चुनाव हराएर होइन, क्रान्तिको पक्षमा, परिवर्तनको पक्षमा रोल्पा रुकुममा काठमाडौँको कोही जनताले नचिनेको तपाईँको के अरे झक्कु सुवेदीलाई पनि चुनाव त जिताएको हो नि त। त्योभन्दा पछाडि तपाईँको यहाँ काठमाडौँको एउटा रोइथाने स्थापित होइन, तपाईँको के अरे 54 सालमा चाहिँ मेयर हुँदाखेरि चाहिँ धेरै काम गरेको केशव स्थापितलाई चुनाव हराएर बालेन शाह एउटा मधेसको पुत्रलाई, छोरालाई पनि चुनाव जिताए नि होइन, जिताएको हो नि, हो नि।
हो।
त्योभन्दा अगाडि तपाईँको लगभग 70 कि 74 त्यो चाहिँ डाटा हेर्नुपर्छ मैले, विवेकशील साझा भनेर उज्जवल थापाको नेतृत्वमा एउटा पार्टी आएको थियो। काठमाडौँको 10वटा क्षेत्रमा 6वटा क्षेत्रमा समानुपातिकमा पहिलो मत पनि ल्याएको हो नि त्यो पार्टीले। आज विवेकशीलको नाम निशान कहाँ छ है? त्योभन्दा पछाडि 79मा आइसके पछाडि नेकपा एमालेलाई काठमाडौँ क्षेत्र नम्बर के अरे 9मा सीमित, कृष्ण गोपाल एउटा सीमित गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले 2 नम्बरदेखि तपाईँको 6, 7, 8 4 क्षेत्र जित्यो नि। समानुपातिकमा त काठमाडौँमा सबैभन्दा बढी मत ल्यायो होइन। एउटा कुरा के हो भने साथीहरूले होइन समर्थन गर्दै गर्दाखेरि होइन तपाईँहरू खबरदारी पनि गर्नुहोस् क्या आफ्नो पार्टीप्रति। अब यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूको चाहिँ के छ भने मैले देखेको है अजय सर, समर्थन नै मात्रै छ, अर्काले गाली गलोच मात्रै छ होइन। हिजो पुष्पकमल दाहाल प्रचण्डलाई अहिलेसम्मको इतिहासमा म पनि 21 वर्ष भएछ, एकैछिन बस्नु न, एकैछिन पर्खिनु, म बोलिसक्न लागेँ।
यही हो के खास
म आफ्नो विचार व्यक्त गर्ने हो, म क्रिया प्रतिक्रियातिर जान्न, अर्काको एन्सर पनि दिन्न। म त्यो जवाबदेहिता छैन, म सार्वजनिक पदमा बसेको छैन अहिलेसम्म। म कुनै मेयर, उपमेयर, वडा अध्यक्ष, सांसद, मन्त्री होइन होइन, म एउटा सामान्य जनता नै हो। जनताको तर्फबाट म बोल्दैछु। एउटा पार्टीमा आस्था राख्नु त्यो लोकतन्त्रले मलाई दिएको अधिकार हो होइन। त्यो अधिकारलाई मैले अहिलेसम्म अब म यत्तिकै हुइममा हाम फाल्ने मान्छे त होइन होइन होइन। अब आज के अरे राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरौँला, 5-7 वर्ष पछाडि ऊ चाहिँ खुब भ्रष्टाचारमा दलदलतामा बदलिएला, अनि फेरि अर्को पार्टीमा ऊ गर्ने होइन। 84मा म त शुभकामना दिन्छु राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याओस्, नेकपा एमाले काङ्ग्रेसलाई धोपी के अरे ध्वस्त बनाओस्। नेकपा एमाले काङ्ग्रेसलाई जब सुँगुरले भाला रोपिकन चेते भन्छ होइन, हामी चेत्यौँ भनेर धुलो टकटकाउँदै आउने एउटा वातावरण त बनाओस् न होइन, यो मेरो अनुरोध छ। त्यही कारणले गर्दाखेरि म यहाँ एउटा कुरा के भन्छु भने 63 सालमा मैले 62-63 सालको आन्दोलन मैले काठमाडौँमा देखेँ। पुष्पकमल दाहाल प्रचण्ड काठमाडौँको सभामा सार्वजनिक हुँदै गर्दाखेरिको जनमानस तपाईँहरूले देख्नुभएको थियो। त्यो प्रचण्डप्रतिको आशा थियो नि त जनतामा। तर प्रचण्ड दिन प्रतिदिन सत्तामा पुगिसके पछाडि होइन, सिंहदरबार छिरिसके पछाडि उनले जनतालाई भुले होइन, उनले चाहिँ सुकिला मुकिला घर, ठुल्ठुला घरहरू देख्न थाले होइन। यो भएर बिग्रेको हो नि प्रचण्डसँग होइन। प्रचण्डलाई चाहिँ 21औँ शताब्दीको नयाँ अवतारको रूपमा ढुङ्गाको देउताको रूपमा पूजा गर्ने कार्यकर्ताहरू पनि थिए नि। ती कार्यकर्ताहरू आज कहाँ छन्? कोही मरुभूमितिर ऊँट चराउँदै होलान्, कोही अङ्गभङ्ग भएर चाहिँ उपचार खर्च नपाएर चाहिँ बेहाल जिन्दगी व्यतीत गरेका होलान् होइन। त्यही कारणले गर्दाखेरि सबभन्दा ठुलो कुरा तपाईँ लोकतन्त्रमा सयौँ फुलहरू फुल्नुपर्छ, सयौँ विचारहरू प्रदर्शित हुनुपर्छ। लोकतन्त्रको सुन्दरता भनेको दलको विकल्प दलै हो, दलको विकल्प राजा बन्न सक्दैन क्या लोकतन्त्रमा। दलको विकल्प दलै हो। नेकपा एमालेको विकल्प, नेपाली काङ्ग्रेसको विकल्प राष्ट्रिय स्वतन्त्र पार्टी हुन सक्छ, तर व्यक्ति ज्ञानेन्द्र शाह हुन सक्दैन। भोलि बालेन हर्क, गोपी हमाल, अजय श्रेष्ठ को कसले पार्टी खोलेर आउनुभयो भने पनि त्यो सुन्दरतालाई लोकतन्त्रको सुन्दरतामा स्वागत गर्नुपर्छ, निषेध गर्नु हुँदैन के। अब यहाँ पछिल्लो समयमा मलाई लागेको कुरा
अनि तपाईँलाई मेरो प्रश्न क्या, अब तपाईँलाई मैले अहिले त खासै तपाईँले पार्टीको एउटा तपाईँको कुराले के देखायो भने नि, तपाईँले एउटा पार्टीलाई मैले रोज्नु पर्दाखेरि र पार्टीलाई हिजो अलिकति मैले पार्टीको सदस्य हुनु पर्दाखेरि मैले भन्ने गर्दाखेरि चाहिँ म एमाले पार्टी र एमालेमै म बसेँ, एमालेमै बसेँ र एमालेकै कुरा गरेँ भन्दाखेरि अहिले तपाईँले यसो हेर्दाखेरि तपाईँको विचार चाहिँ असाध्यै उत्कृष्ट छ होइन।
तर हामीले भनेको चाहिँ यहाँ तपाईँले अहिले रोटी सेक्न आउनु त भएन नि, यहाँ तलतिरबाट कमेन्ट गराउँछ। यहाँ मैले मेरो पार्टीलाई
होइन, मेरो स्पष्ट विचार हो, मेरो मैले
हाई हाई गरेँ भने यस्तो हुन्छ। तपाईँ त अहिले पार्टी जस्तो लाग्दैन त अहिले, तपाईँ त अहिले स्वतन्त्र, मैले भन्दा राम्रो
होइन, स्वतन्त्र होइन। मेरो कुरा के हो भने, के अरे मेरो कुरा यति हो, लोकतन्त्रमा लोकतन्त्र यत्रो लडाइँ लडेर आएको प्रतिबन्धित पार्टीभित्रबाट चाहिँ एउटा लडाइँ लडेर सङ्घर्ष गरेर इतिहास बनाएर चाहिँ एउटा लोकतन्त्रको लागि लडेका मान्छेहरूले अर्काको अस्तित्व स्वीकार्ने कि नस्वीकार्ने? म त नेकपा एमालेलाई भोट हाल्ने हो, गर्वका साथ भन्छु होइन। तर होइन, अरूका विचारहरूलाई पनि स्वीकार्नुपर्छ, निषेध गर्नु हुँदैन। मेरो भनाइ यति हो।
होइन, तपाईँको किताबमा तपाईँले भन्नु खोजेको कुरा छ नि, तपाईँ ल ठिकै छ। अब म जन्मजातै हामी पनि एमाले हो होइन, जन्मजातै भनौँ न हामी त झन् तपाईँको अब म उमेरले 48 भयो होला, 46 सालमा 12 वर्षको भन्दाखेरि अब त्यो दिनदेखि नै अहिलेसम्म भोट अन्त कहीँ पनि हालेको छैन है। 79मा चाहिँ अब सबै पार्टी खोलेर आयो भन्दैमा पार्टीलाई विश्वास गरिहाल्ने कुरा पनि हुँदैन होइन।
तपाईँको सिन्धुपाल्चोक कहाँ अरे अजयजी?
मेरो 1 नम्बर हो, लिसङको पाखर।
ए लिसङको, ए
लिसङको पाखर होइन। अब अहिले चाहिँ हामी त्यो किताब भयो, मैले चाहिँ के थाहा पाएँ भने मसँग चाहिँ योद्धाहरू ठ्याक्कै जन्मिएन क्या। अब चाहिँ तपाईँको माओवादीले होइन अब 10 वर्ष जनयुद्ध गर्यो, त्यत्रो गर्यो, दुनियाँ गर्यो, अब एमाले काङ्ग्रेसले खास उनीहरूलाई अगाडि बढाउनु दिएन हेर्नुहोस् होइन। उनीहरू भनेको चाहिँ एकदमै
होइन, एउटा कुरा नि अझै म यहीँ, अजय सर, म यहीँनिर एउटा तपाईँलाई भन्छु, यदि माधव नेपालहरूले रुकुम, रोल्पा र लखनऊ धाएर शान्ति प्रक्रियामा माधव नेपाल के अरे माओवादीलाई नल्याएको भए आज माओवादीको हकिकत के हुन्थ्यो? त्यो पनि त हो नि त है। शान्ति प्रक्रियामा महत्त्वपूर्ण गिरिजा बाबु तपाईँको माधव नेपालकोले होइन तपाईँको चाहिँ के अरे दिल्ली धाएर हुन्छ, 12 बुँदे सहमति गरेर हुन्छ होइन। तपाईँको के अरे शान्ति प्रक्रियामा ल्याउने मुख्य हतियार त काङ्ग्रेस र एमाले नै हो नि।
फेरि तपाईँलाई काङ्ग्रेस र एमाले जब राजाले सत्ता लिइसकेपछि तिनीहरूको पनि त मान्छे गनेको थिएन नि त यार, उनीहरूलाई पनि त जसरी पनि यो देशमा चाहिँ अब हामीले चलाउनु पर्ने भन्ने थियो नि त। राजाले सत्ता कब्जा गरिसकेपछि त अनि तपाईँको गिरिजा प्रसाद कोइराला र यो केपी ओली यिनीहरू त सबै पानी बिनाको माछा भएर बसिरहेको थियो नि त। त्यही बेलामा पनि त उनीहरूले चाहिँ माओवादीको साथ बिना त तपाईँको त गणतन्त्र आउनु त सक्दैन थियो।
होइन, मैले भन्न खोजेको कुरा
गणतन्त्र आउनु त सक्दैन थियो माओवादी बिनाको त होइन।
त्यसलाई स्वीकारिन्छ। के अरे सडक र जङ्गल दुइटै नेतृत्वबाट चाहिँ देशमा
तपाईँहरू भन्नुहोस् न, सबैभन्दा माओवादीको गणतन्त्रको हिरो भनेको माओवादी हो। आज तिनै माओवादीले गणतन्त्र ल्याइदिँदाखेरि म तपाईँलाई, तपाईँ चाहिँ कहाँबाट हुनुहुन्छ अरे तपाईँ?
माओवादीले मात्रै ल्याएको होइन सर, माओवादीले मात्रै गणतन्त्र ल्याएको होइन, काङ्ग्रेस, एमाले र माओवादीको त्रिपक्षीय सम्झौता, दिल्ली सम्झौताको उपज हो नेपालमा गणतन्त्र भनेको।
तपाईँ कहाँबाट? अनि तपाईँहरू त्यहाँ होइन, त्यो यस्तो भयो होइन, त्यो सम्झौता गरेर कुर्सीमा बस्नु सजिलो छ क्या। सम्झौता गरेर ल अर्काले मरिमरि रातभरि दुःख गर्यो, अनि त्यसपछि सानो मैले बोलिदिँदाखेरि चाहिँ मेरो चाहिँ सबै कुरा भाग मैले पनि बराबरको पाउने भन्ने त जसलाई पनि मजा आउँछ क्या। लडाइँ 10 वर्ष जनयुद्धमा माओवादीले लड्यो, त्यसपछि तपाईँको माओवादी जब 62मा चाहिँ तपाईँको राजाले यो सत्ता कब्जा गर्यो, कब्जा गरेपछि गिरिजा प्रसाद कोइराला लगायतका एमाले काङ्ग्रेसहरू पानी बिनाको माछा जस्तो फ्याट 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 परेको थियो। अनि तपाईँको चाहिँ यहीँनिर पनि हो 5 जना 10 जना जति चाहिँ एमाले काङ्ग्रेसको झन्डा फरफराउनु गर्दा उताबाट पुलिसको भाटा आउँदाखेरि यिनीहरू उपियाँ हराउने जस्तो हराएको थियो कि। ल एकछिनलाई राख्नुहोस्, जङ्गलमा माओवादी थिएन भने एमाले र काङ्ग्रेसले मात्रै त्यो युद्ध लडेर राजालाई फेरि फाल्थ्यो भने त्यो कल्पनाभन्दा बाहिरको कुरा, चान्सै थिएन। राजाले कब्जा अहिलेसम्म पनि पछिसम्म पनि गरेरै बस्थ्यो के। तर माओवादीले यस्तो खालको मोर्चाबन्दी गरेर 10 वर्षसम्म जङ्गल युद्ध गरे नि, 62 63मा माओवादी र यिनीहरू 3 दल मिलेर वात्तै गर्दाखेरि त यिनीहरू त के त बिचरा 10 जना बसेको थियो, माओवादी उता लाखौँ गइसकेपछि त यति सजिलोसँग चाहिँ राजा फालियो नि, सजिलोसँग राजा फालियो। अनि फालियो लास्टमा चाहिँ माओवादीले के गरिदियो भने त बाहिर बसेर खा, हामीले दिएको चिज तैँले छुट्या खाने हो भनेर सबभन्दा पहिला के गर्नु भने एमाले र काङ्ग्रेस जस्तो तानाशाही त कसैले गरेको छैन देशमा। महाकसम यार, यिनीहरूले यस्तो हेर्नु सर होइन, म पनि एमालेको मान्छे हुँ होइन, राम्रो विचार भएको देशलाई बढाउँ भन्ने मान्छे त्यहाँ छँदै छैन, महाकसम छैन क्या। हामी जस्तो मान्छेले एमालेलाई छोडेर हिँड्नु बाध्य बनाएको हो कि त्यहाँ सबै टोले गुन्डाहरू, तपाईँको पेटी ठेक्काहरू, चोर भ्रष्टाचारी, हिजोको त्यो टोले गुन्डाहरू जति अहिले केन्द्रीय सदस्य बनाएर राखेको एमाले र काङ्ग्रेसले हो कि। राम्रो राम्रो देश बनाउने मान्छेहरू सबै बाहिर छ, तिनै मान्छेहरू अब बाहिर अवसर खोज्दैछ यार। ल तपाईँले यत्तिको चाहिँ भन्नुपर्छ महाकसम। म के भन्छु, भोलि एमाले र काङ्ग्रेसलाई सबैभन्दा पहिला चाहिँ छ नि तलको पिउनदेखि हाकिमसम्म पूर्व वर्तमान सबैको सम्पत्ति छानबिन गरेर एक्सरे गर्नुपर्छ, यिनीहरूलाई सिटी स्क्यान गरौँ क्या। अनि अहिले म भन्दिनँ ल, त्यो बेलामा 1% पनि कङ्ग्रेसले खाएको रहन्छ, एमाले खाएको रहन्छ, माओवादीले खाएको रहेछ भने म एकदम धन्यवाद, खुट्टा मोलेर तपाईँलाई तेल लाउन म तयार छु क्या। तर सिटी स्क्यान कसले गर्ने हो भने सिटी स्क्यान चाहिँ नयाँ शक्तिले, देश बनाउने शक्तिले, जो नीति एन्ड क्लिन आफैमा दाग छैन त्यो मान्छेले चाहिँ सिटी स्क्यान गर्ने हो। अहिले एमाले 5 जनालाई चाहिँ लगेर कारवाही गरे जस्तो देखाउँछ, कङ्ग्रेसले 5 जनालाई लगेर कारवाही गरे जस्तो देखाउँछ। यो यस्ता नाटकी, यस्ता नौटङ्कीहरू छ नि, यो जनता भुल्याउने नौटङ्कीहरू नदेखा हुन्छ, यहाँ केही हुनेवाला छैन। अब हेर्नुहोस् त, हिजो तपाईँको रमेश लेखक गृहमन्त्रीले 1 महिना बसेको त्यो अनसनकारीलाई जुस खुवाएर 1 महिनाको उसको चाहिँ त्यो अनसन भङ्ग गरियो, तोडियो र 7वटा बुँदामा उहाँहरूले चाहिँ के त 7वटा बुँदामा सहमति गर्यो। 7जना मान्छेले गएर 5वटा बुँदामा सहमति गर्यो, 7जना मान्छे चाहिँ तल बसेर साइन गर्यो। अनि उपसचिव यार, उपसचिव बसेको छ, यतापट्टि चाहिँ अनसनकारी बसेको छ, उतापट्टि गृहमन्त्री जुस खाएको फोटो सबै सबै छ। ल ठिक छ, तपाईँको मुद्दा क्लियर हुने भयो, 7वटामा भएन 4वटामा होला, ल ओके डन, ल छोडिदिनुहोस् भनेर त्यत्रो अनसन भङ्ग गर्यो। लास्टमा के गर्यो, अब 62 63 अब यो अस्तिको अर्थ उसमा त बजेट छुट्याउनु पर्ने, त्यसपछि त्यो मान्छे गएर चाहिँ मरिमरि धाउन थाल्यो। उसमा मुसा बिरालो चिन्यो चिनेन, मान्छेलाई मान्छे चिनेन। ए भाइ तलतिरको मान्छे माथिले हेऱ्यो भने हिजो त्यो गृहमन्त्रीले त्यो अनसन बसेर मर्ला भोलि गृहमन्त्रीलाई चाहिँ फेरि आरोप आउँछ भनेर उसले जुस खुवायो। त्यसपछि त्यो आए अनसन तोड्यो, भयो भाइ छोडिदियो, तँ जस्तो अनसन त धेरै बस्छ यहाँ, मतलब छैन।
अजय सर, अजय सर, अजय सर बोल्दै हुनुहुन्थ्यो, बिचैमा काटेँ।
अनि हजुर हजुर
एकदमै हजुरको एकदमै राम्रो
मैले होइन, मैले सर यसलाई म टुङ्ग्याउँछु एकछिन एकछिन। अनि मैले टुङ्ग्याउनु पर्छ यो, टुङ्ग्याएन भने यो अर्थ हुँदैन हेर्नुहोस् है।
हो,
त्यसले गर्दाखेरि अनि आज त्यो उहाँहरूले भन्नुहुन्छ, उहाँ बिबी ठकुरीजी यहीँ हुनुहुन्छ, उहाँ नेपाली कङ्ग्रेसबाट बिलोङ गर्नुहुन्छ। मैले उहाँलाई यहाँ मुर्दाबाद पनि भन्दिनँ, उहाँलाई ठोक्दा पनि ठोक्दिनँ, म केही पनि गर्दिनँ। ठोकेर मान्छे केही हुने होइन, आज हिर्काएर ठोकेर मान्छे सक्ने होइन। हर्क सम्मान जस्तो काम देखाऊ, मान्छे आफै सक्छ। वडा अध्यक्ष पनि पार्टी छोडेर आउँछ, सदस्य पनि पार्टी छोडेर आउँछ, उहाँको किताबमा आउँछ, जनताको किताबमा आफै आउँछ क्या। तपाईँहरूले हामी देखाइदिन्छौँ सबैभन्दा पहिला। तपाईँले म खतरा मैले गर्छु नभन्नुहोस्, अब बनाउँछु भनेर नभन्नुहोस्, हात छोडिदिनुहोस् तपाईँहरूले। अब युवाको पक्षमा आउँछु। तपाईँहरूले फेरि के भन्नुभएको छ, हिजो बिबीजी ठकुरीजी पनि हुनुहुन्थ्यो, तपाईँ सुन्दै गर्नुहोस् मेरो प्रश्न। तपाईँले बिबी ठकुरीजीले भन्दैथ्यो अब गगन थापा, विश्व प्रकाश सबै युवाहरूको नेतृत्वमा चाहिँ देश आउने हो। अर्को छ, अर्को आइडी मलाई पनि याद छ, त्यो आइडी अहिले आयो भने तानौला त्यो आइडीलाई। उहाँले भनेर सबै उहाँ म एकदम मिटिङमा भएर तपाईँहरूसँग मैले प्रश्न र उ गर्नु पाइनँ। उहाँले के भन्नुभयो, सबै युवा आउँछ, त्यो सबै थोत्रो दिमाग पसेर पुरै प्लास्टर भएको दिमागमा त्यो युवा आएर के गर्नु भने थोत्रो त्यो काङ्ग्रेसको त्यो घुसले सिद्ध्याएको दिमागलाई सबै चिया उम्रेको सबै शेरबहादुर देउवा र गिरिजाप्रसाद कोइरालाले पढाएर ध्वस्त बनाएको दिमागको त्यो 60 वर्षको युवा भएर हामीलाई के काम? त्यस्तो युवा हामीलाई कामै छैन अब है। त्यस कारणले गर्दा अब चाहिँ हामीलाई गफ गर्ने मान्छे होइन, काम गर्ने। अहिले तपाईँलाई मैले कङ्ग्रेस र एमालेलाई गफ गर्न दियो भने यहाँ 7 घन्टा नन स्टप मिठो रामकृष्ण ढकालको स्वरमा चाहिँ मजाले ब्रिफिङ गर्नुहुन्छ। अब बोलेर मात्रै खा हो नि त उहाँहरूले, अब बोल्न त उहाँहरूले डिग्री गर्नु भएको छ नि, हामीलाई आउँदैन बरु बोल्नु, उहाँहरूलाई बेसरी राम्रो आउँछ क्या। किनभने चुनावमा त्यही बोलेर जनताको भोट लुटेर देश बिगारे हो। अनि त्यो गृहमन्त्री अहिले सुन्दा पनि सुनेन, केही सुनेन, उसले सबै कुरालाई धोती लगाइदियो। अनि के भनिरहेछ ऊ सबै रेकर्ड गरेर ल्याएछ। उसले के भन्यो भने त्यो अनसनकारीले त जस्तो अनसन बस्ने मान्छे धेरै आइसकेको छ, त्यस्तो हुँदैन भाइ यहाँ हो। अब मुद्दा चाहिँ के थियो, 7वटा प्रदेशमा 7वटा हेलिकप्टर चाहिन्छ। जो मान्छे विपदको कारणले गर्दाखेरि मान्छे धेरै मरिराखेको छ, धेरै मान्छे चाहिँ सुत्केरी डेलिभरी नभएर मरिराखेको छ होइन। अनि यो प्राकृतिक प्रकोप त तपाईँलाई थाहै छ, कहिलेकाहीँ भिरबाट लड्छ, कहिलेकाहीँ गाडी एक्सिडेन्ट हुन्छ, दुनियाँ हुन्छ। त्यस्तो बिरामीहरू डकुमेन्ट बनाउँदा बनाउँदा त्यत्तिकै मर्नु परिराखेको छ क्या। त्यो मरेको बिरामी, त्यो मर्नु परिरहेको छ, त्यो बिरामीले पहिला उपचार पाओस् न। यो राज्यको अवस्था के छ भने अहिले हामीले हेलिकप्टर खोज्न लाग्यो भने 7-8 घन्टा लाग्छ, अनि पैसा डिपोजिट गर्नुपर्छ के, अनि जनता त्यसै मारिदिने भने। अनि कङ्ग्रेस र एमाले मैले बनाएको देश भन्छ, यिनीहरूलाई लाज लाग्दैन यिनीहरूलाई? विदेशी मुलुकमा एउटा कुकुर पनि तपाईँको रेस्क्यु गरेर हस्पिटल लान्छ यार, यहाँ जनताको छोराछोरी चाहिँ मर्नु पर्ने। अनि त्यही मान्छेले आज हेलिकप्टर 7वटा ल्याइदियो न त, 7वटा प्रदेशमा, 7वटा प्रदेशमा 7वटा हेलिकप्टर चाहिँ stand by, air ambulance helicopter यो गरिदियो भनेर गरेको, सबै पानी सानी जुस सुस खुवाइदियो भङ्ग। अहिले गरेको छैन, चिनेर कुकुर बिरालो जस्तो गर्यो। अहिले चाहिँ उसले यस्तो हार्ड अनसन बसिरहेको छ कि अब म मर्नु पऱ्यो मर्छु, राज्यको लागि सास छोड्नु पऱ्यो म छोड्छु, तर म मेरो अनसन म यो माग पुरा गरेर छोड्छु भनेर अहिले भर्खर भिडियो बनाएर दुईवटा मैले इन्टरभ्यू दिएर म आएको। यो इन्टरभ्यू यो बस्नुपर्ने मान्छे थियो, त्यो माग के उसको 2 आना जग्गा पाएको, सारा जनताको माग दिएर बसेको छ। अनि तिनीहरूले त्यहाँ यसो हेर्दा पढ्छ हिँड्छ क्या, नेपालको जनता पनि भेडाइ हो हेर्नु होइन। भोलि त्यो दूरदराजको एउटाको बहिनी खसोस्, एउटाको दिदी, एउटाको छोरा एक्सिडेन्ट होस् त, अनि राज्यको हेलिकप्टर 8 घन्टा नपुगेर उसको छोराले चाहिँ सास छोडोस् त, कसलाई सराप छ? सबैभन्दा पहिला तपाईँको सरकारलाई सराप छ। अनि उसले सोध्छ, ए त्यो अनसन बस्ने मान्छे यार, कमसेकम त्यो हेलिकप्टर उसले आज पास भइदिए मेरो बच्चा बाँच्थे, मेरो आमा बाँच्थे, मेरो बाबा बाँच्थे। तपाईँलाई लाग्दैन धिक्कार? हामी बस्नुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँको यो अहिलेको अनसन पुरा भए होस् नभए नहोस् मलाई मतलब छैन क्या। तर मेरो सरकार आइसकेपछि त्यो 7वटा हस्पिटल, 7वटा हेलिकप्टर हुने छैन, 14वटा हेलिकप्टर हुनेछ। स्वास्थ्य शिक्षा फ्री गर्नुपर्छ, राज्यमा रोजगार एकदमै हुनुपर्छ, रोजगारी व्यवस्थापन गरे हुन्छ। अहिले सबै गाउँहरूको चाहिँ सबै जग्गाहरू बाँझो छ, सबै खाडी मुलुकमा गएर काम गर्नु बाध्य छ। त्यस भएर उहाँहरू मात्रै फर्केर आफ्नो गाउँमा चाहिँ मात्रै बनाउने हो, व्यवस्थापन मात्रै गरिदियो भने स्वास्थ्य शिक्षा सबै मजाले चल्ने बित्तिकै यो व्यवस्थापन हुन्छ। देश आफै सिङ्गापुर र तपाईँको चाहिँ स्विजरल्यान्डको गतिमा विकास हुन्छ। विकासवादी चाहिएको, स्विजरल्यान्ड बन्नु पर्दैन। नेपाल असाध्यै भौगोलिक हिसाबले विश्वमा राम्रो उत्कृष्ट देश हो, त्यस गरेर हामीलाई बनाइरहनु पर्दैन, भौगोलिक हिसाबले दिएको छ, यसलाई व्यवस्थापन गर्नुपर्ने। तर यो चुतिया डाँकाहरूले हामीलाई अल्पत्र पारिदियो। 84मा तपाईँहरू जतिको मान्छे चाहिँ अब अलिकति दिमागमा स्वतन्त्र र नेपाल आमाको छोराछोरी होइन भने यो तिनटै शक्तिले देश लान्छ र सक्यो हामी है। अर्को कुरा चाहिँ भनेको सन्तोषजी, नेकपा एमाले तपाईँले कुरा गर्नुभयो, तपाईँ मेरो किताबमा आउनु भएको छ, कमसेकम मैले तपाईँ स्वतन्त्र हुनुहोस् है, पार्टी हुनुहोस् भने होइन, तपाईँको दिमाग एमालेमै होस्, तर भोट चाहिँ यसपालि तपाईँ जतिको मान्छेले पनि एउटा नेपाललाई चेन्ज गर्ने शक्तिलाई तपाईँले हाल्नुपर्छ भन्ने मैले लाइभ चलाएको छु। मैले अहिले चाहिँ पार्टी मेरो लागि अहिले ठ्याक्कै तयार भएको छैन। अब मैले देखेको एउटा राष्ट्रिय स्वतन्त्र पार्टी हो, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिला सिटी स्क्यान गरौँ हामी, एमआरआई गरेर एक्सरे गरेर अलिअलि दाग छ भने त्यो दाग पनि क्लियर गर्ने गरी औषधि खुवाइदिउँ। त्यति क्लिन भइसकेपछि रासपालाई हामीले हेर्ने कुरा छुट्टै छँदैछ। बाँकी 5वटा जति साथीहरू, 5जना जति साथीहरू हुनुहुन्छ, उहाँलाई पनि एक ठाउँ आउन हामी आग्रह गर्छौँ। त्यस कारणले गर्दा तपाईँ एमालेको हातमा यसपालिलाई 12 सिट अनि नेपाली कङ्ग्रेसको हातमा 15 सिट पारिदिउँ, अनि माओवादी आफ्नो हालतमा छोडिदिनुहोस्। तपाईँ पनि त्यो एमाले र काङ्ग्रेसको उसमा पर्या हो, टुक्रा बनाएर छोडिदिया हो। हुन त तपाईँले गल्ती धेरै नै गरे हो, माओवादीले पनि आफ्नो स्ट्यान्ड नलिँदाखेरि सक्या हो, उही सत्ता लिप्सोमा गऱ्यो। माओवादीको साथीहरूलाई म आरोप लाउँदिनँ, सिटी स्क्यान राम्रो हुन्छ तपाईँहरूको, सबैको सिटी स्क्यान हुन्छ है, एक्सरेले भ्याउँदैन। सिटी स्क्यान राम्रोसँग सबैको तल कार्यकर्तादेखि हाकिमसम्म सबैको सिटी स्क्यान गरेर त्यसपछि फाइनल भएपछि अनि एक ठाउँमा राखिदिन्छ बिरामी जतिलाई, हामीलाई भ्रष्टाचारको बिरामी जतिलाई। अनि यसलाई कसरी कारवाही गर्ने, कुन जिल्लामा लगेर कसरी चाहिँ जनश्रमदान गर्ने हो कि आज बाक्समा आउनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीको लासहरू छ, जसरी हामीले चाहिँ पशुपतिमा अहिले 10वटा लास पोल्ने ठाउँमा चाहिँ तपाईँको 4वटा जति विदेशबाट आएको लास हुन्छ। यो पठाएको कसले हो? एमाले, काङ्ग्रेस, माओवादी होइन? अनि त्यसपछि आज मैले मात्रै टिचिङ हस्पिटलमा चाहिँ औषधि र हिजो बेलुका चाहिँ अपरेसन गरेको बिरामीले दुध खान पाइराखेको छैन, त्यहाँ अल्पत्र भएर नाङ्दै हिँड्नु पर्ने छ। शिक्षा मन्त्री कहाँ छ तिम्रो? स्वास्थ्य मन्त्री कहाँ छ? यसको जिम्मा कसले लिनुपर्ने हो है? एमाले, काङ्ग्रेस, माओवादीले होइन? बेवारिसी लास 25-30वटा दिनको पाटन हस्पिटलमा गएको छ, नभए आउनुहोस् तपाईँको स्वास्थ्य मन्त्री म देखाइदिन्छु, त्यहाँ सबै फ्रिजमा लगेर राखेको छ। त्यसको जिम्मा कसले लिनुपर्ने? एमाले, काङ्ग्रेस, माओवादी। बुझ्नुभयो नि? त्यो बेवारिसी लास किन मर्नु पर्यो? कसको कारणले मर्नु पर्यो? तपाईँहरू जतिको मान्छेले गर्दाखेरि, पार्टीले गर्दाखेरि त्यो मर्नु परेको छ नि। अनि म बनाउँछु यो देश भनेको छ तपाईँहरूले, यस्तो यस्तो कुराहरू सुन्नु नसकेर साथीहरू तल झर्नु पनि सक्नुहुन्छ। यो एकदम कित्ता क्लियर हो साथी है। तपाईँहरू अब मान्छे भएर आउनुहोस्, पार्टी भनेर नआउनुहोस्, मान्छे भएर आउनुहोस् पहिला। यही भन्न चाहन्छु म। यो मेरो नयाँ आइडी हो, सबैले फलो गर्नु न, खै डबल ट्याप ट्याप गर्नु साथीहरू है, किनभने आइडी पनि मेरो रिस्क गर्नुपर्छ, अलिकति चिच्याउनु पर्छ, बोल्नुपर्छ, गाह्रो छ, स्वर सुक्छ होइन। यो मेरो लागि होइन, तपाईँहरूको लागि हो। सबैले फलो गरिदिनुहोस् यो आइडीलाई, किनभने बेलुकाको डिबेट अहिले धेरैजना साथीहरू छुट्नु भयो होला। सबैले फलो गर्नुहोस् अनि लाइभ सेयर गरिदिनुहोस्, किनभने म ठुलो आइडीबाट आउँदैन, ठुलो आइडीलाई मैले प्रोटेक्सन गरेर अलिक दिनपछि मात्रै मेरो आइडी आउँछ। बेलुका यो आइडीबाट म आउने हो। यो आइडीमा चर्काचर्की हामीले चाहिँ कुरा गर्ने नै हो। पहिला तितो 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 खाने, पछि मिठो ओकल्ने नै हो साथीहरू है। अहिले तितो हुनसक्छ, लाइफ बिग्रिनु सक्छ, भाँडिनु सक्छ, जे पनि हुनसक्छ, तपाईँहरू जुधाउनु सक्छ, जुत्न सक्छ, तर सबै कुरा गरेर पनि बेलुका चाहिँ आउटपुट चाहिँ राम्रो निकाल्ने हो। पहिल्यै चिनी मात्रै बेसरी खायो भने त्यसले सुगर निकाल्छ, क्यान्सर निकाल्छ, त्यसले काम लाग्दैन क्या। पहिला बरु तितो करेला खाऊ न, तितो करेला खाऊ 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 अनि मुखलाई तितो बनाऊ, चट्ट चिनी खानुहोस्, अलिकति चट्ट गुलियो हुन्छ क्या। त्यो बनाऊ क्या हामीले। अब जुधौँ, लडाइँ गरौँ, झगडा गरौँ, जे जे गरौँ गरौँ, तर 84 भन्दा अगाडि गरौँ, 84 पछि चाहिँ वास्तवमै यो देश बनाउने नायकहरू हामीले ल्याउनुपर्छ। ल नगेन्द्रजी तपाईँ राख्नु, सबैले आइडीलाई फलो गर्नुहोस् प्लिज है, सबैले आइडीलाई फलो गर्नुहोस्, लाइभलाई सेयर पनि गर्नुहोस्। माधुरी दिदी आउनु भएको छ, माधुरीजी कति दिन भयो नआएको, लाइभमा आउनु भएको छैन तपाईँ, यो लाइभमा आएकै थिएन त कसरी हुन्छ? अब सबैले फलो गर्नु चाहिँ आइडी भेटेको छैन। बेलुका उहाँ हिजो पनि 8-9 चाहिँ थियो मेरो नयाँ आइडीमा हेर्ने साथीहरू क्या, विचारलाई प्रस्तुत गर्ने हो, विचार मन पर्दाखेरि सबैजना साथीहरू हेर्ने त आइहाल्नुहुन्छ नि। अब जहाँनिर विचारै छैन केही छैन भने हेर्ने मान्छे कम हुन्छ, सिधा कुरा त्यही हो। सबैजना साथीहरू बसेर मलाई फरक पर्दैन। ल सबैजना साथीहरू है त डबल ट्याप गर्नुहोस् त सबैजनाले।
ल सबैभन्दा सर्वप्रथम त मेरो नाम नगेन्द्र थापा हो, म चाहिँ भोजपुरबाट हो है। अनि आउने सबैजनालाई नमस्कार। हाम्रो अजयजीको म धेरै पहिलेदेखि एकदमै हेरिरहेको हुन्छु, सुनिरहेको हुन्छु, हरेक कुराहरू मनपर्छ। अस्ति एक छेका त उहाँलाई लगेर कता के अरे चाहिँ हाम्रो घन्टीपाट साथीहरूले गालीहरू पनि गरिराख्नु भएको थियो। त्यो कुराहरू पनि मैले देखिरहेको थिएँ, म तलै बसिरहेको थिएँ, म एकदमै सोचिरहेको थिएँ। अनि एक दिन फेरि हाम्रो अजयजी जानुभयो, अनि त्यहाँ डिबेट गर्दै गर्दाखेरि झारिदिने ल्याउने पनि भइरहेको थियो। अलिकति डिबेट गर्दाखेरि कसैले नझारिकन एकअर्काको विचारहरू राख्न पाइन्छ, अनि त्यो विचार नमिल्दैमा हामीले झारिहाल्नुपर्छ भन्ने पनि हुँदैन। त्यो कुराहरूलाई नै अलिकति ध्यान आकर्षण चाहिँ गरिदिनु होला होइन। एकदमै मनपर्छ हाम्रो अजयजीको कुराहरू, अहिले पनि कतिपय कुराहरू उहाँले गर्नुभएको एकदम जायज छ। जस्तै अहिले हाम्रो के सन्तोषजी कि के हुनुहुन्थ्यो एमालेबाट भन्दै हुनुहुन्थ्यो।
तर उहाँ सन्तोषजी एमालेबाट भए पनि उहाँले त्यस्तो डिबेट गर्ने कुरा गरेको छैन, उहाँले उत्कृष्ट विचार राख्नु भएको छ, राम्रो राखेको छ उहाँले, त्यत्तिको एमाले हुनुपर्छ जस्तो लाग्छ मलाई।
उहाँ झरिहाल्नुभयो। उहाँले उत्कृष्ट विचार एकदमै उहाँले उत्कृष्ट विचारहरू राख्नुभएको छ। त्यो विचार राख्दै गर्दाखेरि त्यसको सामान्य के अरे चाहिँ त्यसको उपयुक्तता चाहिँ के हो त भन्ने कुरा चाहिँ नगरिकन जानुभयो, ट्याक्क विचार राखिदिनु भयो होइन। उहाँको विचार राम्रो हो, सोच हो, तर उहाँले भोलि पनि म त्यही एमालेलाई हाल्छु भोट भन्दै गर्दाखेरि यी कुराहरूमा चाहिँ प्रश्न आउँछन्।
होइन,
उहाँले हाल्न पाउनुहुन्छ होइन,
उहाँले पाउनुहुन्छ, तर उहाँले के भन्नुभयो, यता सुन्नु न, उहाँले के भन्नुभयो भने नि, मैले भने तपाईँ रोटी सेक्न आएको हो कि क्या हो त?
पाउनुहुन्छ।
हामी देश बनाउने युवाहरूले यो लाइभ खोलिरहेका छौँ, एमाले र काङ्ग्रेस भएपछि तलबाट गाली गर्नु सुरु गर्छ होइन। उत्कृष्ट विचार गर्ने मान्छेलाई हामीले त्यसो पनि गाली पनि गर्दैनौँ होइन। तपाईँ के गर्नुहुन्छ भन्दाखेरि होइन, मैले कसैको प्रश्नको एन्सर दिनुपर्छ भन्ने लाग्दैन, तर मैले आफ्नो विचार पोख्न म माथि आएको हो। उहाँले गरेको कुरा चाहिँ एमालेको साँच्चीकै तपाईँको चाहिँ आज कार्यकर्तादेखि पूर्व वर्तमान सबैको चाहिँ सम्पत्ति शुद्धिकरण त्यो एक्सर्साइज गर्नुपर्छ, त्यो एकदम ठिक कुरा हो। भएन यहाँ चाहिँ तपाईँको कारणले गर्दा उहाँले के भन्नुभयो, एकचोटि एमाले र काङ्ग्रेसलाई 12 र 15 सिटमा खुम्च्याउनु जरुरी पनि छ, किनभने यो अति भनेपछि त्यो घरभित्र निस्केको एउटा कुरा हो, दुश्मन पनि भन्नुपर्छ त्यसलाई चाहिँ। उहाँले त्यसलाई चाहिँ होइन मेरो एमाले यस्तो खतरा छ, अब एकचोटि हेरौँ न त भन्ने कुरा उहाँले गर्नु भएन। त्यस कारणले पनि
भावना राख्नु भएन हो, यो कुरा हो, यो कुरा हो, यो पोइन्ट यहाँनिर चाहिँ एकदम राम्रो गर्नुभएको। अब यस्तै अब समग्रमा भन्नुपर्दाखेरि हामीलाई अहिले देश विकास गर्ने मान्छे चाहिएकै छ।
त्यसले उहाँले राम्रो गर्नुभयो।
हामीले हिजो माओवादी हेऱ्यौँ, एमाले हेऱ्यौँ। अब माओवादीको कुरै गर्नु पर्ने, अघि हाम्रो अजय सरले भनिदिनु भयो माओवादीको काँधमा सबैले गणतन्त्रमा चाहिँ राज गरेका हुन् नेपाली काङ्ग्रेस एमाले, उहाँले भनिसक्नुभयो, त्यो कुरा मैले भन्नु परेन। कतिले बुझ्नुभयो होला, बुझ्नु भएन भने फेरि पनि यसलाई हामी एकदमै बुझाउनलाई सकिन्छ। र अब कुरा आयो कि अब हामीले हिजो रवि लामिछानेलाई आउनै पर्छ है भनेर हामीले नै आह्वान गरेको, हामीले ल्याएको, हामीले नै गर्दै गर्दाखेरि अब घन्टीले यहाँ सुन्नुहोस्, हिजो नागरिकता काण्ड आयो, हरेक कुराहरू काण्डहरू आयो, उहाँले भन्नुभयो बिर्सेँ भन्नुभयो, कुनै कुरा के गरेँ भन्नुभयो, अरूको चाहिँ सबैको के अरे सुझाव दिँदै गर्दाखेरि अनि आफ्नै बिर्सेँ भन्नु यो अलग अलिकति ऊ छ, त्यसमा पनि दोषी देखिएर उहाँ जानुभयो।
के हो ए त्यो गर्दा कमेन्ट आएको।
उहाँ गृहमन्त्री हुँदै गर्दाखेरि हिजो राष्ट्रिय हाम्रो राष्ट्रिय पत्र चाहिँ हाम्रो अर्कोलाई ठेक्का दिनु, विदेशीलाई दिनुभयो। यो कुराहरू पनि हामीले गर्नु अब बुझ्नै पर्छ। अब हामीले उहाँलाई त एकदम राम्रो भनेर ल्याएको मान्छे आज चाहिँ उहाँ फेरि दुध अरू कुरा त अब यता नागरिकताको र पासपोर्टको काण्ड त भइ नै गयो, उहाँ दोषी देखिनु भयो। अरूलाई के अरे चाहिँ सजेसन गर्दै गर्दाखेरि आफू पनि दोषी देखिनुभयो। अनि उहाँले भन्नुभयो मैले त बिर्सेर यताउति, अरूलाई चाहिँ नबिर्साउने के सन्देश दिने अनि आफू चाहिँ बिर्सिने यो त भएन होला होइन। र अर्को कुरा आयो कहाँनिर भनेदेखि म फेरि घन्टीको विरुद्ध पनि होइन, म कुनै पार्टीप्रति संलग्न पनि छैन। र अब कुरा आयो कहाँनिर भनेदेखि अब ठ्याक्कै स्वर्णिम वाग्लेले पनि भन्नुभएको छ कि अब हामीले यो देशलाई चाहिँ के अरे चाहिँ देशका हाम्रा जुन राष्ट्रिय आर्मीहरू छन् उहाँहरूलाई घटाउनुपर्छ भन्दै गर्दाखेरि अलिकति शङ्कापद कुराहरू पनि उत्पत्ति भयो। यो कुराहरूलाई पनि हामीले विचार गर्नुपर्नेछ। र अहिले त उहाँ अब चुनावमा हुनुहुन्छ होइन। यी कुराले गर्दाखेरि हामीले ठ्याक्कै विश्वास गर्ने ठाउँ पनि छैन। उहाँले जति पनि भन्दै गर्नुहुन्छ ती कुराहरूलाई हामीले विश्वास गर्ने पनि कुरा हुँदैन। अब भनेको हामीले निस्वार्थ कसैको स्वार्थमा बोकेर होइन, हामीले देशको लागि चाहिँ केही गर्नको लागि हामी अजय सरहरू जस्तो मान्छे, हामी युवाहरू चाहिँ एकजुट भएर देशको लागि चाहिँ के गर्ने भन्ने कुराहरूमा चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ है सर।
यहाँनिर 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 मेरो अनुहार हेर्नु पऱ्यो नि त।
मेरो चाहिँ विचार यति हो सर।
होइन होइन, धन्यवाद। अब शङ्कै शङ्काले उपशङ्कै उपशङ्काले तपाईँहरूले भन्नुहुन्छ अब रवि लामिछानेज्यूलाई नागरिकता र उसको मैले भनिसकेको छु त, सबै अरू पनि केस छ भने ल्याएर हालिदिनुपर्छ क्या उहाँलाई। उहाँलाई राम्रोसँग सिटी स्क्यान गर्नुहोस् न। तर उहाँको विचारको एजेन्डा पो हो त। रवि लामिछानेको पछाडि त गएको पछाडि गएकै होइन त हामी।
यो भन्दै गर्दा अरूलाई छुट हुनुपर्छ भन्ने कुरा होइन फेरि एकैछिन है अजय सर, यो भन्दै गर्दाखेरि मैले यता छुट्याएर अरूलाई पनि जति पनि के अरे चाहिँ जुन भ्रष्टाचारीहरू यो जुन जुन नाम जुधेको छ उहाँहरूलाई पनि सबैलाई कारवाही हुनुपर्छ। रवि लामिछाने जसरी छन्।
होइन, उहाँहरूलाई कारवाही हुँदैन। प्लिज प्लिज माइन्ड नगर्नु होला उहाँहरू।
नमस्कार, नमस्कार है अजय दाजु।
नगेन्द्रजी, उहाँहरूलाई कारवाही हुँदैन। उहाँहरूलाई कारवाही हुँदैन।
नमस्कार है, म थोरै कुरा जोडिदिन्छु है।
उहाँहरूलाई कारवाही गर्यो भने, उहाँहरूलाई कारवाही हुने हो भने 2084मा कारवाही हुन्छ, अहिले केही पनि हुँदैन। ल कमल, कमल भन ल।
हाम्रो नगेन्द्र सर सम्पूर्णलाई नमस्कार। मैले चाहिँ के भन्छु भन्दाखेरि जस्तै रवि लामिछाने अहिले अनुसन्धानलाई सघाइरहनु भएको छ अथवा चाहिँ अनुसन्धानको एउटा घेराभित्र हुनुहुन्छ, दायराभित्र हुन्छ, जसरी बुझ्दा पनि हुन्छ। उहाँ चाहिँ भनौँ न अदालती प्रक्रियामा रहिरहनु भएको छ। यो विषयलाई नजोड्दा पनि हुन्छ जस्तो लाग्छ, जोडिहाल्नु भयो। अहिले जति पनि अहिले हाम्रो देशमा चाहिँ व्यथितिका, भ्रष्टाचारका, अनियमितताका यस्ता जति पनि यी घटनाहरू आइरहेका छन्, यसको कारक रवि लामिछाने हुन् अथवा राष्ट्रिय स्वतन्त्र पार्टी हो अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दा यो उब्जिरहेछ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन है नरेन्द्र सर, नगेन्द्र सर। जस्तो कि यति धेरै देशमा यस्ता घटना उठिरहँदा पनि तपाईँले चाहिँ एकपक्षीय ढङ्गले रवि लामिछानेको त्यो नागरिकताको प्रक्रिया जुन टुङ्गिसक्यो, त्यो बुझ्ने मान्छेले बुझिसक्नु भएको छ। हिजो दल दर्ता गर्न त्यही नागरिकताले दिएको थियो, एकपटक चाहिँ चुनावै लड्नु भएको थियो नागरिकताले, त्यो सकिसक्यो, लडाइँ लडिरहनु भएको छ। जस्तो कि राष्ट्रिय परिचय पत्रको पनि त्यसको पनि प्रक्रिया हुन्छ, अलिकति समय लाग्छ होला नि त। आज चाहिँ उहाँहरूले गृहमन्त्रीको शपथ लिनुभयो, भोलि टेन्डर चाहिँ दिन मिल्छ मिल्दैन नि त हो। उहाँले अध्ययन गर्नु भएन होला, लामो त्यसको ठुलो प्रक्रिया हुन्छ होला। जनताले त्यो कुरा बुझेर नै त समर्थन गरे होला। अहिले हस्ताक्षर गर्नलाई त्यो 80 वर्षको, 93 वर्षको, 97 वर्षको, 100 वर्षको आमाहरू किन आउनुभयो होला होइन?
माइकको प्रब्लम थियो क्या त्यसको।
किन आउनुभयो होला? हामी त्यतातिर नजाउँ अहिले। यसको चाहिँ छिनोफानो 84मा गर्छन् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी भनिरहेको छ, हामी आउन अब देशभित्र छिराउन, अन्य घटनाहरू के के भइरहेका छन्, यसको समाधान के के हो त? समस्या मात्रै उठाउँदैन हामी, समाधान के छ? राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यसलाई कसरी सहयोग गराउन सक्छ, सहयोग गर्न सक्छ भन्ने त्यतातिर सल्लाह सुझाव दिउँ न सर। मैले चाहिँ यसरी भन्न चाहेँ है। जस्तो कि अब हिजो अस्ति भर्खर मात्रै दुईजना मन्त्रीहरू जोडिनु भएको छ होइन?
ल अलिकति म कमल सरलाई गएँ त, हजुरलाई मैले यहीँ अलिकति जोड दिन गएँ।
अब म थोरै बोल्न चाहन्छु ल नगेन्द्र सर।
हजुरले एकदमै मिठो गर्नुभयो। अनि मैले पनि म यहीँ अलिकति जोड दिन्छु। अनि तपाईँले भन्नुभयो उहाँले अब अध्ययन गर्नुभएको थिएन, केही गर्नुभएको थिएन भन्नुभयो। अनि भोलि के अरे चाहिँ मन्त्री भएर चाहिँ अनि फेरि अध्ययनै गर्नु भएन भनेर देशै बेचिदिनु भयो भने त यो कुरामा त अलिकति फरवर्ड ल।
त्यसो भए मित्र सुन्नुहोस् न, तपाईँले भनेको कुरा चाहिँ भयो, म बुझाइदिइहाल्छु कि तपाईँलाई अन्य उदाहरण दिएर बुझाइदिन्छु कि त्यो राष्ट्रिय परिचय पत्रको विषयमा।
अब म अर्को कुरामा गएँ, सुन्नुहोस् है।
त्यो भनेको डाटा हाम्रो बाहिर जाने हो। जस्तो कि तपाईँको लाइसेन्सहरू कहाँ छापिन्छ, तपाईँको पासपोर्टहरू कहाँ बनेर आएको हुन्छ भन्नुहोस् त। यस्ता यावत कुराहरू धेरै छन् जुन कुरा चाहिँ नेपाली नागरिकलाई झोक्काउन सकिन्न क्या हामीले।
अब ठिक छ, ठिक छ। आरएसपी सर, आरएसपी कमल सर, म तपाईँलाई के आग्रह गरेँ भने अजय सरको लाइभमा आएर तपाईँहरूको खण्डन मण्डन टिका टिप्पणी गर्न पाउने कि नपाउने आरएसपी कमल रासपा सर, मैले तपाईँलाई पहिला प्रश्न गरेँ।
सबैको खण्डन टिका टिप्पणी गर्न पाइन्छ, तर मुख्य अहिलेको चाहिँ चासोको विषय प्राथमिकता के हो, प्राथमिकता आवश्यकता प्राथमिकता भन्ने हुन्छ होला नि त। हामीले चाहिँ त्यो प्राथमिकतामा रहेका विषयवस्तुलाई नै छोडेर हामी अन्य विषयमा केन्द्रित भयौँ भनेदेखि देशमा चाहिँ सुशासन छैन, भ्रष्टाचारले एकदम मौलायो भनेर चाहिँ कथा त्यो भनिरहने भटाइरहने अनि रवि लामिछाने रवि लामिछाने भनेर बसेर समाधान हुन्छ त?
अब ठिक छ, म तपाईँलाई हाम्रो नगेन्द्र सर भोजपुरबाट हुनुहुँदो रहेछ, म पनि भोजपुर रामप्रसाद राई गाउँपालिकाको एउटा छिटो हो है। म अहिले काठमाडौँ बस्छु। कुरा के हो भन्दाखेरि ठ्याक्कै म अब राजनीतिक विषयवस्तुलाई नै समेटेर बोल्दाखेरि 2007 सालको प्रजातन्त्रको आन्दोलनमा होइन,
विश्वेश्वर प्रसाद कोइरालाले खोल्नु भएको काङ्ग्रेसको पार्टीले पनि कति राम्रो कुरा गर्नुभएको थियो कि नातावाद कृपावाद हुनु हुँदैन। यदि उहाँको ज्वाइँले पनि खोइ कुन मन्त्रालय सम्हाल्दाखेरि चप्पल लाएर छिरेको मान्छे कसरी जुत्ता लाएर आयो भनेर बर्खास्त गरिएको पार्टी।
सर यसो गरौँ न आकाशजीलाई त्यति लामो कथा भन्नु पर्दैन।
अब यहाँ रासपाको कुरा आयो क्या, सुन्नु न, लामिछानेको कुरा आयो।
थोरै सुन्नुहोस्, सुन्नुहोस् न सर, म तपाईँलाई भनिदिन्छु, एक शब्दमा टुङ्गाइदिन्छु कि तपाईँको हजुरबा तपाईँको पुस्ताले पनि खानै खान्थ्यो, तपाईँले अहिले किन खाना खाइरहेको, किन नबदलिया त?
नै अब रासपा रवि लामिछानेले पनि यसलाई कायापलट बनाउँछ भन्ने तपाईँहरूको चाहिँ के एजेन्डा छ के?
मेरो जवाब दिनुहोस् न सर, मेरो यति मात्रै जवाब दिनुहोस् न, मेरो थोरै जवाब दिनुहोस् न सर। तपाईँले जहाँ त्यो चुनामुना बुझ्नै पर्दैन। तपाईँले 7 सालमा पनि तिनीहरूले खानै खान्थे, त्यही खाना खाएर अहिले चाहिँ मान्छेले किन खाना खाइरह, हामीले किन खाना खानु पर्यो होला?
होइन, तपाईँको उदाहरण नै कता हो कता, यो त उल्टो उल्टो पाटो।
ल हजुरको गलत ल यहाँ सुन्नुहोस्, मैले भन्न खोजेको कहाँनिर कुरा भनेदेखि यहाँ सुन्नुहोस् है, मैले होइन
गाह्रो हुन्छ मित्र, यस्ता कुराहरू बहसका विषय नै होइनन् कि।
तपाईँको उदाहरण नै मिलेन।
सर, कमल सर,
यो
अहिले वर्तमान
म कमल सरलाई अलिकति म जोड दिएर
तपाईँ अस्ति
सुन्नुहोस् न साथीहरू,
नहीं
गर्नु मित्र हो
के
एकैछिन हाम्रो
कि के हो यो? म
वर्तमानमा के चलिरहेको छ, भविष्यलाई चाहिँ के गर्ने भन्ने विषयमा बहस गराउनु भने कि विगततिर किन जानु पर्यो भने।
होइन म अलिकति कमल सरले नबुझ्नु भएको होला, म स्पष्ट बनाइदिन्छु हजुरलाई। मैले भन्न खोजेको कुरा कहाँनिर गएर चाहिँ मैले तपाईँले बुझ्नु भएन भनेदेखि हामीले नेपाली के अरे चाहिँ हामीले सबै पार्टीहरू हेरिसक्यौँ, हेर्दा पनि भएन। अहिले हामीले नै आह्वान गरेर बोलाएको पार्टी होइन, अहिले चाहिँ यस्तो भयो। अब हामीले ह्वात्तै विश्वास गरेर जाने पनि त ठाउँ छैन। अब त्यसको बाहेक चाहिँ विकल्प के हो, त्योभन्दा चाहिँ अरू चाहिँ हामीले के गर्न सकिन्छ भन्न खोज्नु भएको
अब नगेन्द्र
नै
मैले खोजेको यहाँ
सर
तपाईँको
सुन्नु, सुन्नु
मैसुरबाट हुनुहुँदो रहेछ।
त्यो बोली नै एकदम
तपाईँले
रासपाजी,
एकदम प्रतिशोध छ कि।
यहाँ मेरो कुरा
एकछिन है आकाशजी, तपाईँले एकजना मात्रै बोल्नु छ,
तपाईँको अजय सरको लाइभ आज चौतारी भनेर मैले आएको हो।
पालै पालो पालै पालो बोल्नु न, पालै पालो बुझ्यो कि?
थोरै समय दिनुहोस् न, म खण्डन गर्छु कि अलिकति मलाई खण्डन गरिदिनुहोस्।
अझै अझै
हाम्रो नगेन्द्रजीले चाहिँ तपाईँले चाहिँ रवि लामिछानेको विगत हेरिसके पश्चात तपाईँले आह्वान गरेर चाहिँ हामीले समर्थन गरेको पार्टी भन्नुभएको छ, त्यो देख्दा देख्दै किन समर्थन गर्नुभएको थियो त्यति बेला दल खोल्नु अगावै?
ठिक छ ल।
फेरि देख्दा देख्दै भन्नुहुन्छ। हिजो उहाँ त के अरे चाहिँ पत्रकारीमा हुँदै गर्दाखेरि हामी त राम्रो हुनुहुन्छ भनेर बोलाएको मान्छे हो। हामी सबैजनाले, तपाईँ हामी लगायतका सबै यहाँ मेरो कुरा सुन्नु सर, तपाईँहरूको फेरि यही बानी नराम्रो छ क्या सर, तपाईँहरू सुन्नै दिनुहुन्न।
त्यो हामी सबै नागरिकमा लागू हुन्छ कि। सुन्नुहोस् न नगेन्द्र, तपाईँले जसरी रवि लामिछाने, थोरै सुन्नुहोस् न सर, अलि नै प्रश्न पार्नुहोस् न, गाली गरेको होइन कि तपाईँले ब्लेम लगाएको हो।
तपाईँहरूलाई चाहिँ मैले गाली गरेको होइन नि त। यहाँ सुन्नुहोस्, तपाईँले मैले मेरो कुरा सुन्नु कमलजी, म तपाईँलाई स्पष्ट अझै पनि बनाइदिन्छु।
जस्तो कि म
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँहरूको यही बानी नराम्रो छ क्या। यहाँ सुन्नुहोस्, तपाईँले म अझै पनि स्पष्ट गरिदिन्छु। हो, हामीले अहिले देशमा विकास गर्नको लागि चाहिँ एकदमै चाहेको हो। हाम्रो हरेक युवाहरूले चाहिँ देशमा रोजगारी पाउनुपर्छ र देश विकास हुनुपर्छ भन्ने हाम्रो भावना हो। हो, हिजोको पार्टी पुरानाले गर्न सकेनन् र अब हामी रवि लामिछाने आउनुपर्छ भन्यौँ, आए, उहाँ आउनुभयो। आउँदै गर्दाखेरि उहाँका गतिविधि त गृहमन्त्री हुनुभयो, देखियो नि त। हिजो हामीले देखिनौँ, उहाँ त निर्दोष हुनुहुन्छ भनेर बोलाएको नि त, उहाँ त क्लियर क्लिन चिट हुनुहुन्छ होला भनेर बोलाएको मान्छे हो नि त। यहाँ सुन्नुहोस् है, अझै पनि तपाईँलाई भन्छु, हो त्यही कारणले अहिले उहाँ धेरै कुरामा दोषी देखिँदै गर्दाखेरि हिजो उहाँकै सहकर्मी साथी वाग्लेले पनि भन्नुभएको थियो।
तपाईँ नगेन्द्रजी, तपाईँ सुन्नुहोस् भयो, तपाईँको त्यो त्यस्तो आक्षेप सुन्ने होइन कि।
मेरो कुरा सुन्नु, तपाईँले अझै पनि फेरि
सुन्नुहोस्, तपाईँ एउटा देशको नागरिक हो नि। रवि लामिछानेलाई जुन आरोप लगाउनु भएको छ, रवि लामिछानेले जे जे कुराहरू थाहा हुनु पर्थ्यो भनेर चाहिँ तपाईँले आरोप लगाउने बेलामा तपाईँ यो देशको नागरिकले तपाईँले समर्थन गरेको दल विगतदेखि यहाँ दलहरूले चाहिँ देश लुटिरहेका छन् भनेर आरोप लगाइरहने व्यक्ति तपाईँले आँखा चिम्लेर किन समर्थन गर्नुभयो?
मैले कहाँ गरेको छु त?
तपाईँले त्यो कुराहरू पहिला किन थाहा नभएको?
हामीले त त्यसलाई छोडेर आएको हो त, त्यसलाई छोडेर अबको पार्टी आउनुपर्छ। यहाँ तपाईँले अझै पनि कुरा बुझ्नु भएन क्या सर। अबको
तपाईँले कुरा बुझ्नुभयो, तपाईँले कुरा बुझाउन सक्नु भएन अथवा चाहिँ मैले बुझिनँ यहाँ सुन्ने साथीहरू।
कसरी सकिनँ? मैले तपाईँलाई स्पष्ट भनिदिएको छु। यहाँ सुन्नुहोस् कमलजी, तपाईँलाई अझै पनि म फेरि भनिदिन्छु, हिजोको पुरानो पार्टीले हामीलाई केही गर्न सकेनन्, अब हामी के अरे चाहिँ रवि लामिछाने चाहिन्छ भनेर आउँदै गर्दाखेरि आउँदा बित्तिकै पाइला हाल्न बित्तिकै विभिन्न किसिमका उहाँले आरोपहरू भोग्नु परेको कसरी किन र कतिपय त पुष्टि भइसके।
हो, फेरि सुन्नुहोस्, अब हेर्नु एकछिन है, उहाँले राजनीतिक दल खोलिसकेपछि के आरोप लाग्यो उहाँलाई?
यहाँ सुन्नु न, कतिपय त पुष्टि भयो नि त, अब पुष्टि नहोला भन्ने कसरी सर? तपाईँ त्यो कुरा भन्नु ल, भन्नु नि त, अरू कुरा चाहिँ छोडिदिनुहोस्।
राजनीतिक राष्ट्रिय
अब कतिपय त कुराहरू पुष्टि भयो होला नि त नि, जानिनँ मैले भ्याइनँ भन्दै गर्दाखेरि भोलि मैले जानिनँ, म त भर्खर गएर चाहिँ बेच्ने रहेछ देश भनेर बेचिहाल्नु, तपाईँ के गर्नुहुन्छ? तपाईँ जिम्मेवारी हुनुहुन्छ?
होला। सुन्नुहोस् न, ए नगेन्द्रजी सुन्नुहोस्, अब सुन्नु, धैर्य गर्नुहुन्छ, सुन्नुहुन्छ?
अनि तपाईँ भात खाएको र नखाएको कुरा गर्नुहुन्छ?
सुन्नुहोस् न, धैर्य गर्नुहोस् न, म नआत्तिनुहोस् कि। पहिलो कुरा त सबैभन्दा पहिला हामी नागरिकले चाहिँ आफू पन्छिन्छौँ कि जिम्मेवारीबाट, आरोप थुपारिदिन्छौँ अरूमाथि। जस्तो कि रवि लामिछानेलाई जे आरोप लगाइरहेका छौँ, तपाईँ एउटा नागरिकले चाहिँ त्यो विगतका दलहरूले गरेको चाहिँ व्यवहार
अनि त्यो नागरिकता, दोहोरो नागरिकता, दुईटा नागरिकता बोकेको नि आरोप भयो आरएसपी सर, कस्तो तपाईँले भ्रम छरिरहनु भएको छ?
मलाई भन्न दिनुहोस् न सर, मलाई थोरै भन्न सर, मलाई पुष्टि गर्न दिनुहोस् न सर, मलाई एक मिनट त समय दिनुहोस्।
अहिले अदालतको चाहिँ न्यायाधीशहरू मूर्ख बनेर जेल खटिया हो। कस्तो कुरा गर्नुहुन्छ? रवि लामिछाने नै सर्वश्रेष्ठ त होइन नि त, उनले पनि त मान्छे दोषी हुन सक्छ, गल्ती हो, कारबाही भोग्नुपर्छ।
यस्तो म चाहिँ के भन्छु भने नि, अहिले नेपालमा प्राय मन्त्रीहरूको प्राय दोहोरो नागरिकता छ, कति प्राय मन्त्रीको दोहोरो नागरिक छ।
त्यस्तो होइन, त्यस्तो होइन।
नहीं, एकछिन मलाई थोरै समय दिनुहोस् न सरहरू, एकछिन है।
उहाँ जतिको एउटा विगत व्यक्तिले, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म रवि लामिछानेको बिग फ्यान हो पहिला, सुन्नुहोस् तपाईँहरू हल्ला।
मलाई
रवि लामिछाने अमेरिकामा हुँदाखेरि आएर के अरे जनता सिधा कुरा जनतासँग कार्यक्रम चलाउँदाखेरि उसले के के गर्यो उसको व्यक्ति मलाई तपाईँहरूलाई जति थाहा छ त्यति मलाई पनि थाहा छ। म उसको कसरी बिग फ्यान भएको हो भने धेरै राम्रो राम्रो सामाजिक चाहिँ एउटा होस्ट के अरे एउटा टेलिभिजन प्रस्तोता भएर काम गरे होइन, सिधा कुरा जनता कार्यक्रम।
सर, मलाई एक मिनट समय दिनुहोस् न सर, त्यो कुरा गर्नै परेन कि म तपाईँलाई अलिकति बुझाउँछु कि।
एकछिन एकछिन तपाईँ नबोल्नु, छोडिदिनुहोस्, म कुरा राख्छु। अब उहाँलाई त्यत्रो एउटा चाहिँ विश्वास गर्दै गर्दाखेरि उहाँ जतिको व्यक्तिले अमेरिकाको पनि नागरिकता राख्नुपर्ने, नेपालको नागरिकता पनि राख्नुपर्ने। अब त्यो केसमा चाहिँ युवराज पौडेलले चाहिँ तपाईँको केस हाल्यो। म युवराज त कलौटेलाई यति गाली गर्यो, कति गाली गर्यो होइन, लास्टमा त वास्तविक हो रहेछ नि त। हो, त्यहाँबाट मैले विश्वास गर्नु छोडेको।
होइन, उसले
बुझ्नुभयो नि
एकछिन केबीजी, मलाई थोरै समय दिनुहोस् त।
बुझाएको तर बुझाउने तरिका नजानेर चाहिँ ऊ मिस्टेकमा फसेको।
कसरी मिस्टेकमा फसेको हुन्छ?
केबीजी, मलाई थोरै समय दिनुहोस् न एकछिन।
होइन होइन होइन।
आकाशजी म्युट बस्नुहोस् त तपाईँ,
अब अहिले रवि लामिछाने फेरि जेलमा छन् र के अरे सहकारी ठगी, सहकारीको पैसा चाहिँ नि अपचलन गरेको अभियोगमा अब अझै हामीले आँखा चिम्लेर विश्वास गर्नुपर्ने?
उसले बुझाएको तर बुझाउने तरिका उसलाई थाहा भएन, बुझाउने तरिका उसको मिलेन। अब काङ्ग्रेसलाई विश्वास गर्नु न तपाईँले, काङ्ग्रेसलाई विश्वास गर्नु, एमालेलाई विश्वास गर्नु, माओवादीलाई विश्वास गर्नु, क्विन्टलका क्विन्टल सुन सुपारीलाई विश्वास गर्नु।
एकछिन म्युट बस्नुहोस् है ल। दाइ, उहाँहरू दुइटालाई म्युट राख्नु त, म थोरै सम्झाउँछु क्या उहाँहरूलाई।
ए बाबा, हविगत कुरा त स्वीकार्नु न। उहाँहरूले क्विन्टलका क्विन्टल सुन ल्यायो भनेरै रवि लामिछाने चाहिँ त्यस्तो होइन भनेर हामीले जनताले विश्वास गरेको होइन। आज किन उहाँ चाहिँ फेरि उछिन्नुहुन्छ?
दाइ, मलाई एक मिनट समय दिनु न, उहाँलाई म सम्झाउँछु के।
ल ल, एकछिन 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 आकाशजी, हो उहाँलाई एक मिनट समय।
मलाई बिचमा क्रस नगर्नुहोस् है, तपाईँहरूले क्रस नगर्नुहोस्, म एक मिनट दुई मिनटमा बोल्छु।
ल
रवि लामिछाने हिजो अमेरिकन नागरिक थिए, यहाँ आएर प्रधानमन्त्रीले इन्टरभ्यू दिँदा पनि त्यति बेला रवि लामिछाने चाहिँ एकदम नेपालको चाहिँ सच्चा नागरिक भइरहेको थियो तपाईँहरूको नजरमा, किनकि त्यति बेलासम्म रवि लामिछाने चाहिँ शक्तिशाली थिएनन्, तपाईँलाई त्यो स्वीकार्य थियो, कसैले पनि प्रश्न उठाएन।
ल
त्यति बेला तपाईँको बिग फ्यान हुनुभयो होइन त? जब रवि लामिछानेले चाहिँ राजनीतिमा आए,
प्रश्न दिनुभयो तपाईँलाई मैले यहाँनिर रोकेको सर। यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँलाई मैले अलिकति होइन, यहाँ सुन्नु, होइन तपाईँले गलत प्रश्न दिनुभयो नि त।
सर म राख्दैछु हो, बिचमा नआउनुहोस् न हो, फेरि को को आउनुहुन्छ आउनु, अब तपाईँको समय बोल्नुहोस्।
ए बाबा, तपाईँ कस्तो गलत प्रश्न नदिनु न। तपाईँ के अरे त्यो उसमा कसरी आउनुभयो? हिजो कार्यक्रम चलाउँदै गर्दाखेरि उहाँले त सुन्नु न, यहाँ तपाईँ होइन, म तपाईँलाई स्पष्ट मात्रै गराइदिन खोजेको, मैले त्यहाँनिर आएको होइन।
मलाई कम्प्लिट गर्न दिनुहोस् न हो नगेन्द्रजी।
यहाँ सुन्नु, म तपाईँलाई अलिकति हिजो कार्यक्रम चलाउँदै गर्दाखेरि उहाँले के अरे चाहिँ हरेक प्रश्न देखाउनु भयो त हो, हामी पनि यो मान्छे चाहिन्छ है भनेर हामी चुप गरेको होइन।
सुन्नुहोस् न, मैले त्यहाँ कोट गरिसकेँ कि त्यति बेला तपाईँले इमान्दार व्यक्ति लागेको होइन त?
उहाँले के अरे चाहिँ
अमेरिकी नागरिकलाई नेपालको प्रधानमन्त्रीले इन्टरभ्यू दिएर तपाईँले चाहिँ इमान्दारी भयो भन्न मिल्छ?
अनि पछाडि राजनीतिमा आइसकेपछि क्लियर भएर आउनु पर्छ नि त सर। तपाईँ यार फेरि कस्तो तपाईँ घुमाइ फिराइ नगर्न, कुरा घुमायो भने नि हामीलाई पनि आउँछ होला नि त घुमाउन। यी कुराहरू नगरिकन यतिको त बुझ्छन् होला छर्लङ्ग भनेर गर्नु न।
मलाई कम्प्लिट गर्न दिनुहोस् न हो, कम्प्लिट गर्न दिनुहोस् के, मलाई थोरै कम्प्लिट गर्न दिनुहोस्। जब रवि लामिछाने राजनीतिक दल खोलेर शक्तिमा आइसके पछाडि तपाईँहरूले कहिलेदेखिको चाहिँ छानबिन गर्न थाल्नुभयो रविको? अहिले त्यो भिजिट भिसामा गएदेखिको त तपाईँहरूले चाहिँ छानबिन गर्दै हुनुहुन्छ होइन? देश लुटेर खाएको यो देशको चाहिँ अपराधी नै रवि लामिछाने भन्ने आउनुहुन्छ कि फेरि बिचमा आउनुभयो फेरि?
तपाईँहरू भनेर तपाईँले कसलाई भने के? तपाईँहरू भनेर तपाईँले कसलाई भने कमलजी? तपाईँहरू भनेर चाहिँ कसलाई भने तपाईँले?
तपाईँलाई होइन, यहाँ सबै व्यक्तिमध्ये तपाईँलाई निरजजीलाई मात्रै होइन, तपाईँ मिनट बस्नुहुन्छ है, यहाँ भएको अरू सबैलाई हो, तपाईँलाई मात्रै निरजजीलाई मात्रै होइन छुट्याएको है। ल
तपाईँले यस्तो भाष्य बनाउँदै हुनुहुन्छ कि एउटा रवि समर्थक छ, अरू चाहिँ सबै रवि विरोधी भन्ने छ कि? तपाईँले प्रश्न उठाउनु त पाउँछ त हो जनताले, आम जनताले नि त रविलाई प्रश्न उठायो होला।
अलिकति यार अमेरिकामा हुनुहुन्छ कि अनुशासित त बस्नुहोस् न यार, म सरकार होइन यार, एक मिनट त समय पाउँछु होला नि मैले पनि यार। ठिक छ, तपाईँहरूको चाहिँ सत्ता छ यार राज्यमा चाहिँ।
होइन, घन्टीले नै सबै बोल्नुपर्ने, रासोपाकै साथीहरूले सबै कुरा राख्नु पाउने हो भनेदेखि त हामी चुपै लागेरै सुनौला होइन, नत्र तर्कमा वितर्क आउँछ। हामी पनि यो देशको नेपाली नागरिक हो, हामीले पनि एउटा लोकतान्त्रिक व्यवस्थामा राजनीतिक दल सङ्गठन र राजनीतिक विचार राख्नु पाउने अधिकार छ। रासोपाले नै यो देशलाई कायापलट बनाउँछ भन्ने ग्यारेन्टी पनि नहोला भन्ने चाहिँ मैले विचार राखेँ। हेर्नुहोस्,
ल अब त यसमा साथी हो तपाईँ
बोल्नुहोस् न सर, अझै बोल्नुहोस्, बिचमा नबोल्नुहोस् कि अहिले त्यो के खाएछ गरेर बोल्नुहोस् त। हाम्रो नगेन्द्रजी र आकाशजी बोल्नुहोस् त, 5 मिनट जति दिल खोलेर हामी सुनेर बसिदिन्छौँ।
अब यस्तो के म चाहिँ के भन्छु भने नि, यत्रो वर्ष 35 साल 40 साल जति नेपाली काङ्ग्रेस, नेपाली अब जस्तो अब एमाले माओवादी भएर देश चलाए, तपाईँ पनि अलिकति हेर्नुहोस् न।
म नि म राख्छु नि त एक दुई मिनट केबी सर, केबी सर म नि राख्छु।
तपाईँले निहाल्न सक्नुहुन्छ नि। अनि तपाईँ चाहिँ अहिले त मुला रवि लामिछाने 90 दिन सरकार चलाउँदै उसले सबै त कायापलट गर्नु कहाँ छ?
फेरि केपी सर यार, तपाईँ कहाँबाट जोड्नु कुरा यस्तो के डिबेट गर्दाखेरि सर यहाँ सुन्नु न, अलिकति सुहाउँदै डिबेट गरिदिउँ न।
35 वर्षमा खाएर सकेको कङ्गाल बनाएको देशलाई।
यहाँ सुन्नुहोस् है, म तपाईँलाई अझै पनि क्लियर गरिदिन्छु, यत्रो पनि भनिरहेको छु, तपाईँले यति मेरो कुरा बुझ्नु भएन भनेदेखि मैले केही भन्नु छैन। यहाँ सुन्नुहोस्, हामीले कहाँ भनेको छौँ कि रवि नराम्रो हो भनेर। हिजो उहाँले भन्नुभयो कार्यक्रम चलाउँदै गर्दा उहाँ दोषी होइन केहीको नि। हिजो नागरिकता छानबिनको पनि दोषी हुनु भएन होइन, प्रमाण त निस्क्यो नि। र यहाँ सुन्नुहोस्, अब आयो कुरो कहाँनिर भनेदेखि राष्ट्रिय परिचय पत्र उहाँले दिनुभयो नि अर्कोलाई, विदेशीलाई, अनि उहाँले भन्नुभयो कहाँ बन्छ हाम्रो नागरिकता, हाम्रो पासपोर्ट कहाँ बन्छ भन्ने, त्यो भनेको कुरा अलग हो कि।
पहिला एकछिन है, त्यो टेन्डर कसलाई दिने
यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, तपाईँलाई
अब
भनेको थियो, कसलाई दियो भन्नुहोस् त।
मैले यहाँ सुन्नु न, तपाईँले भन्नुभयो
ल सतै कुरा गर्नुहुन्छ नगेन्द्रजी,
होइन,
यहाँ मेरो कुरा अलिकति म अझै क्लियर गरिदिन्छु, एकै क्लियर गरिदिएँ मैले,
एकछिन है, कसलाई दिने भन्नुभएको थियो, अहिले कसले गरिरहेको छ, एकछिनै कोही नभन्नुहोस् है।
हेर्नु यहाँ सुन्नु न तपाईँ,
त्यो परिचय पत्र अहिले कहाँ छापिन्छ?
सुन्नुहोस् न नगेन्द्रजी, मैले माने
ए बाबा तपाईँ छापिएको कुरा,
केबीजी नबोल्नुहोस् त, अहिले कहाँ छापिन्छ भन्नुहोस् त,
तपाईँले भनेको मैले माने।
ए भगवान्, तपाईँले यस्तै
सुन्नुहोस् सुन्नुहोस् नगेन्द्रजी, अब
भन्नुहोस् न।
गर्नुभयो
विदेशी कम्पनीलाई
रवि लामिछाने निर्वाचित
कुरा भन्नु होला,
दियो, अहिले कुन कम्पनीले
हुनुभयो।
मैले त्यो भन्न खोजेको होइन क्या सर, तपाईँले कुरै बुझ्नु भएन।
गर्छ?
यहाँ सुन्नु केपी सरलाई मैले भन्न खोजेको कुरा कहाँनिर भने, मैले रविले देश बिगारेको भनेको होइन नि त।
मैले बुझेँ कि मैले बुझेँ सर, सुन्नुहोस् न, त्यो राष्ट्रिय परिचय पत्र विदेशी कम्पनीलाई दियो।
र यहाँ सुन्नु, म अझै तपाईँलाई म स्पष्ट भन्छु, मैले रविले देश बिगारेको भनेको होइन। हाम्रो रवि हामीले त विश्वास गरेर आएको हो नि त, तर यो दोषीहरू त देखिनु हुने थिएन। उहाँ यति के अरे चाहिँ देशको लागि अथवा भन्न मात्रै खोज, तपाईँले मेरै कुरा नबुझ्नु भएको हो क्या हजुर?
ए होइन होइन, तपाईँलाई म चाहिँ के भन्दैछु भने रविलाई चाहिँ नि जानी जानी सबैले मिलेर दोषीमा फसाएको, त्यो तपाईँ त्यो कुरा बुझ्नुहुन्न।
एकछिन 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 एकछिन, ल भयो। केबी केबी हेलो केबीजी, सबै चुप लाग्नु, मङ्गल भाइ सबै चुप लाग है।
हजुर हजुर हजुर
म स्वतन्त्र मान्छे हुँ है, म स्वतन्त्र मान्छे हुँ होइन। तपाईँहरूको डिबेटले ल्याङ ल्याङ लुङ लुङ कहाँ कहाँ पुर्यायो, के के पुर्यायो, त्यो आफ्नो ठाउँमा छ होइन। त्यस कारणले गर्दाखेरि तपाईँले एउटा किताबमा चाहिँ आउनु पऱ्यो कि।
हजुर
मैले मेरो एन्सर नगेन्द्रजीलाई होइन, तपाईँ यदि यो देशको नागरिक होइन,
हजुर।
होइन, मैले अघि किन टुङ्गे होइन, अजयजीलाई म अलिकति रोकेर मैले यहाँ अजयजीलाई अलिकति रोकेर मैले भन्न खोजेको कुरा कहाँनिर हेर्नु, मैले टुङ्ग्याएको थिएँ नि त।
तपाईँ यो देशको नागरिक, टुङ्गिया छैन, टुङ्गिएको छैन, कुरो टुङ्गेको छैन, कुरो टुङ् अँ
यहाँ सुन्नुहोस् है, मैले भन्दै गर्दै गर्दा नि हिजो हामीले नेपाली काङ्ग्रेस माओवादी एमालेलाई नै सबैलाई हेरियो भएन। अब हामीले रवि लामिछानेपट्टि आयौँ, त्यहाँ पनि केही न केही खोटोहरू देखियो।
अँ अँ अँ
अबको दिनहरूमा चाहिँ हामीले अबको दिन मेरो कुरा सुन्नु न, मैले क्लियर गरिदिन्छु।
अनि यसो गरौँ न त, यसो गरौँ न। अँ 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 अँ
मैले त्यही अघि पनि त्यही भनेको थिएँ, उहाँले अलिकति बुझाइमा मिस्टेक गर्नुभयो।
अँ अँ अँ
अबको दिनमा हामी जस्तै युवा अलिकति बुझ्ने मान्छे छौँ, देश विकासै गर्न खोज्ने हो भनेदेखि त होइन, अब हामी कसरी चाहिँ अगाडि जाने होइन?
अँ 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 अब यसरी अगाडि बढौँ न, म भन्छु।
जस्तै अजयजी जस्तो मान्छेहरू लगायतका मान्छेहरूसँग अब चाहिँ हामी आउनु पर्यो नि त एक ठाउँमा, भन्न खोजेको कुरो चाहिँ यो हो के।
अँ हो, म अब म एक ठाउँमा ल्याउने कोसिस गर्दैछु।
यस।
पहिला तपाईँको एन्सरको म एन्सर दिन्छु क्या। सबैभन्दा रवि लामिछाने व्यक्ति होइन, रवि लामिछाने एउटा विचार होला, रवि लामिछानेपट्टि फोट निस्केको होला, त्यो कुराहरूलाई पनि स्वीकार गरौँ है। रवि लामिछानेलाई त अलरेडी जेलमा राखिरहेको छ त, किन ठोक्नुहुन्छ? मरेको मान्छेले मारिराखेको छ त, हान्नुहोस् लगेर लाठा हान्नुहोस्, त्यो पनि प्रब्लम भएन। सबैभन्दा पहिला म हाम्रो आकाश मङ्गलवासीलाई भन्न चाहन्छु, नगेन्द्रजीलाई भन्न चाहन्छु म, दोहोरो नागरिकता छ, त्यो राज्यले छानबिन गरिसकेको छ, कानुनी दायरामा गइसकेको छ, त्यसलाई कसरी क्लिन चिट बनाइयो र त्यो कसरी क्लियर भएर फेरि उहाँ सांसद पदमा उठ्नुभयो होइन। अब यो देशको कानुनभन्दा माथि तपाईँहरू हुनुहुन्छ भने त मलाई केही लाग्दैन, तर कानुन विधिमा जाँदा पनि नागरिकताको कुरा क्लिन चिट भइसकेको छ या वा त्यो समाप्त भइसकेको छ। बाँकी उहाँ ठग हो, सहकारी ठग हो, यो देश लुटेको हो, बेचेको हो, सबै कुरा हो। अब कति चिज तपाईँहरूसँग अझै प्रुफ र प्रमाण छ, अझै गएर केस थपिदिँदा हुन्छ, केही फरक पर्दैन, किनभने केस भेट्छ कि भनेर राखेर त्यो पनि केस थपिदिनुहोस् है, यो पनि हामीलाई टेन्सन भएन। अब म जतिको मान्छेलाई मैले चाहिँ किनभने काङ्ग्रेस र एमाले नबनाएको शक्ति, माओवादीले नबनाएको चिज अब नयाँ पार्टीले बनाउनु पर्छ भन्ने मैले खोज्दैछु। मैले खोज्दै गर्दाखेरि सबैभन्दा पहिला मैले कङ्ग्रेस र एमाले माओवादीलाई सपोर्ट गर्ने होइन, सपोर्ट गर्दिनँ उहाँहरूलाई, उहाँहरूबाट यो देश बन्दैन भन्ने मलाई थाहा भइसक्यो। अब नयाँ शक्ति ल्याउनुपर्छ, नयाँ शक्तिले देश बन्छ भनेको छ। अब भनेको छ रवि लामिछाने पनि ठग भन्ने भयो, तपाईँहरूले सबै कुरा गर्नुभयो, ठिकै छ। रवि लामिछाने स्क्यान गर्दैछ त, सबै उहाँको पुरै सिटी स्क्यान एमआरआई गर्दैछ, अझै पनि केही दाग भेटेको छ भने त्यो पनि लगेर तपाईँले हालिदिनुहोस्, अर्को एउटा मुद्दा हालिदिनुहोस्, केही पनि फरक पर्दैन, क्लिन नै बनाउनुपर्छ रवि लामिछानेलाई। मेरो पहिलो चाहिँ यो हो। अर्को कुरा चाहिँ ल ठिक छ, आकाशजी र बीबी के अरे चाहिँ नगेन्द्रजीलाई मेरो एउटै प्रश्न चाहिँ के हो भने, ठिकै छ, अहिले यो लेनिन मार्क्सको किताब कसैले पनि नपढाइदिनु होला, कङ्ग्रेसीले पनि आफ्नो नपढाइदिनु होला, तपाईँले पढाएको किताबले देश बनेन भन्ने कुरा हेकार राख्नुहोस् तपाईँहरूले। अर्को कुरा भनेको चाहिँ अहिले के गर्नु पर्यो भने नि, अब साँच्चीकै तपाईँको रवि लामिछानेको विचारलाई अत्याधिक मान्छेले पछाडि लागेर हिँड्दाखेरि रवि लामिछाने ठग साबित हो भने भित्र हालिदिनुहोस् न त। अब 5 वर्ष 10 वर्ष जान्छ, लगाइदिनुहोस्, जेलभित्र लगाइदिनुहोस्, त्यो पनि प्रब्लम भएन। तर उहाँले बनाएको त्यो भिजन र मिसन एजेन्डामा चाहिँ के के छ क्या, त्यसमा पनि अरू ठगहरू छ कि हो। तपाईँ जतिको मान्छे चाहिन्छ अझै खोजौँ है हामीले, मलाई साथ दिनुहोस् है। राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यस्तो अवसरवादीहरू कोही छिरेको छ भने मलाई भनिदिनुहोस्, म भण्डाफोर गरिदिन्छु। महाकसम, यो देशमा कसैले पनि लुट्न पाउँदैन। अर्को कुरा चाहिँ रवि लामिछाने ल 86 अरबको केसमा उहाँभित्र पर्नु भएको छ। 86 अरबमा परेको छ भने रवि लामिछानेको नेटवर्किङमा तपाईँलाई राम्रोसँग थाहा छ कि 1 अरब 45 करोड उहाँले खाएको छ भने 15%ले त कति पर्छ त्यो I don't know होइन, हिसाब किताब तपाईँहरू आफै निकाल्नु पर्यो। 1 अरब 45 करोड निस्किन्छ, बाँकी 86.5 अरब खाने मान्छेहरू चाहिँ कहाँ छ? त्यो मान्छेलाई चाहिँ नगेन्द्रजी, म आकाशजीले खोजौँ न। यो चाहिँ सबै पार्टीमा छ, यो कुरा चाहिँ ननिकाल्ने। अनि एक करोड रवि लामिछानेलाई तपाईँले ठोक्दै गर्दाखेरि चाहिँ यहाँ पनि तपाईँहरूको प्रतिशोध होइन भन्ने हामीलाई लागेको चाहिँ कुरा त्यो हो क्या। हामी यो जो जो छ त्यही छ।
ल अजयजीलाई मैले
अजयजी एकछिन, अजयजी मैले देख्दै चाहिँ बिचरा एउटा रवि लामिछाने एउटा दोहोरो नागरिकता खोज्दै जानु भने नेपालको आधी मन्त्रीको दोहोरो नागरिकता छ, खोज्दै जानु
अझ यहाँ मैले
होइन होइन, त्यो त त्यो अहिले नखोज्नुहोस्, अहिले नखोज्नुहोस्, अहिले नखोज्नु,
भने उनीहरूलाई चाहिँ कानुन नलाग्ने।
यहाँ अलिकति म अझै पनि म
अहिले नखोज्नु, अहिले खोज्नेवाला छैन है, अहिले खोज्नेवाला छैन। यो 84 पछि खोजौँला यिनीहरूको दोहोरो नागरिकता, तेह्रो नागरिकता, कति राज्यको पैसा
अझै पनि
हो।
लगाएको रहेछ, 84 पछि खोजौँला। तिनीहरूलाई सबैले एमआरआई र सिटी स्क्यान गर्नेमा पक्षमा छु म चाहिँ है। रवि लामिछानेले जुन खालको गृहमन्त्री
अझै पनि म अजयजीले पनि अझै अलिकति मैले भनेको कुराहरू बुझ्नु भएन होला क्या। मैले भन्न खोजेको अझै पनि म एकचोटि दोहोऱ्याएँ कि एमाले माओवादी नेपाली काङ्ग्रेसले त केही गरेन, त्यो कुरा हामी सबैलाई थाहा छ। हिजो हामीले रवि लामिछाने चाहिन्छ है भन्दै गर्दाखेरि आज उहाँले गल्ती गर्नुभएछ भन्ने प्रमाणित त भएको छैन नि त। मैले नि उहाँ गल्ती हो नि त भने होइन होइन यहाँ
अनि गल्ती गरेछ भने हालिदिउ न त। अनि उहाँको विचार चाहिँ तपाईँ एमाले भए पनि घन्टी चिन्हमा छ भन्छ, के अरे घन्टी चिन्हको एप्स खोल्नुहोस्, त्यहाँनिर उहाँहरूको भिजन र मिसन एजेन्डा के के छ, व्यवस्थाहरू कसरी परिवर्तन गर्ने, के के गर्ने र कस्तो कस्तो व्यवस्था ल्याएर नेपाललाई समृद्ध नेपाल बनाउने भन्ने त होला नि त। त्यो भित्र त के त्यो उहाँहरू त के क्यारम चेस खेलेर आएको त होइन होला, राष्ट्रिय स्वतन्त्र पार्टी त्यतिकै आएको होइन होला, भिजन एजेन्डा त लिएर आएको होला नि त यार।
त्यो बारेमा डिबेट गर्न के अरे अलिकति उनी चाहिन्छ होइन। अब यो के छ भनेदेखि होइन, यहाँ सुन्नुहोस् है, अब मैले भन्न खोजेको कुरो चाहिँ कहाँनिर भनेदेखि हामीले अबको नयाँ पार्टी भनेर त हामीले चाहिँ हर्का साम्पाङ लगा के अरे चाहिँ गोपी हमाल अनि बालेन शाह लगायतका चाहिँ रवि लामिछाने त हामीले विश्वास गरेको मान्छे हो नि त।
होइन, त्यो बेलामा डिबेट गर्ने नै हो अहिले।
यहाँ सुन्नुहोस् है, अब यो विश्वास गर्दै गर्दाखेरि उहाँहरू पनि त्यस्तो उसमा गइसकेपछि अब हामीले विश्वास गर्ने ठाउँ त अलिकति रहेन। अब चाहिँ हामीले उहाँलाई
त्यस्तो उसमा भने के भने के नगेन्द्रजी, त्यस्तो उसमा कहाँ गयो भने के कुरा क्लियर गर्नुहोस् न भने, त्यस्तो उसमा भने के
तपाईँलाई भन्दैछु त, तपाईँ राजनीतिक अथवा तपाईँ कुनै व्यवसाय गर्नुहुन्छ भनेदेखि तपाईँ एकछिनको लागि मानिलिउँ, तपाईँ व्यवसाय गर्नुहुन्छ भने तपाईँलाई के के चाहिन्छ त्यो कुराहरू त तपाईँले लिएर जानुहुन्छ होला नि त व्यवसाय गर्न। भन्न खोजेको यो उहाँ
को कुरा, त्यो कुरा भनेको के कुरा भन्नुहोस् न। त्यस्तो उसमा त्यो कुरा भनेको के खुलाउनु न, त्यहाँभित्र धेरै लुक्या हुन्छ।
अब म एउटा तर्क दिन चाहन्छु, म धेरै बोल्दिनँ, म एउटा तर्क दिन्छु, त्यस पछाडि तपाईँहरूले भन्नु होला, ठिक छ।
तपाईँलाई यार
अब अझै सर हामीले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि चन्द्रमा त्यत्तिको उज्यालो एउटा प्रकाश हुँदै गर्दाखेरि एउटा रातको समय त्यत्रो एउटा उज्यालो दिँदै गर्दा पनि चन्द्रमामा एउटा बरपिपलको बोट जस्तो देखिने, बिरुवा जस्तो देखिने दाग छ भने जस्तै रवि लामिछाने सरले पनि त्यत्रो राम्रो काम गर्दा गर्दै उहाँ जतिको व्यक्तिले आफूभित्र के कमी कमजोरी छ भन्ने कुरा किन सुधार्न सक्नु भएन? गृहमन्त्री पद जस्तो एउटा चाहिँ सांसद, एउटा चाहिँ जनप्रतिनिधि होइन, एउटा सबै पार्टीको सभा के अरे
अरे शिव हो यार, अदालतमा एउटा कानुनी कोठा।
ए सुन्नुहोस् न सर, अब
एकछिन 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 एकछिन
खस्किँदैसम्म उहाँलाई थाहा नहुने।
मन्दिर जाँदाखेरि
पक्नु न, पक्नु, एकछिन एकछिन उहाँलाई बोल्न दिउँ न, एकछिन उहाँलाई बोल्न दिउँ न यार, उहाँलाई सवाल राख्नु दिउँ न।
एकैछिन न, एकैछिन, म बोल्दिनँ कि म तपाईँहरू नै बोल्नु, म सवाल मात्रै राखेको, मैले सवाल मात्रै राखेको, सवाल मात्रै राखेको, तपाईँहरू नै बोल्नुहोस्। हो, त्यो भएको कारणले गर्दा उहाँमा पनि केही खोट देखियो। अब उहाँबाट पनि देश र जनताले चाहिँ के अरे न्यायको निकास अथवा न्यायको ढोका खोल्छ खोल्दैन भन्ने एउटा शङ्कास्पद कुराले हामीले प्रश्न खडा गरेको मात्रै हो। अब हजुरको एउटा यो साझा चौतारी भएको लाइभमा चाहिँ हामीले पनि एउटा आफ्नो विचार राख्नलाई आएको हो, होइन?
हो, अब विचार गर्दै गरिसकेपछि हामीले चाहिँ के हो भने हामी एउटा किताबमा त आउनु पर्ला नि त,
हो। अब हाम्रो बुझाइ के हो, मेरो बुझाइ चाहिँ के भने सबैलाई समर्थन गर्नुपर्छ भन्ने पनि होइन।
होइन?
लोकतान्त्रिक व्यवस्थामा अभिव्यक्तिको चाहिँ एउटा स्वतन्त्रता छ। संविधानले पनि के गरेछ भने कुनै पनि व्यक्ति नागरिकले एउटा शान्तपूर्वक पार्टी सङ्गठन अथवा कुनै पनि राजनैतिक दल खोल्न पाउने अधिकार पनि दिएको छ। सर्वश्रेष्ठ मै नै हो भन्ने कुरा पनि होइन। नेपाली जनताले साझेदारको हिसाबमा आफ्नो विचार राख्न पाउँछन्। मैले के भनिरहेको छु भने मेरो सोच चाहिँ जब राष्ट्रिय स्वतन्त्र पार्टीको कुराहरू नेकपा माओवादी, नेकपा एमाले, काङ्ग्रेस, रासोपा विभिन्न राप्रपाहरूको कुरा आउँदै गर्दाखेरि चाहिँ यो नेकपा माओवादी, नेपाली काङ्ग्रेस, नेकपा एमालेहरूको उत्तराधिकारी सम्हाल्नको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी खोलिएको हो। त्यसको तपाईँको अभिभावकत्व चाहिँ गरिरहेको रवि लामिछाने हो भन्ने कुरा म भन्न चाहन्छु। अन्यथा रवि लामिछानेबाट यो देशको विकास भएछ भने म यो देशमै बस्दिनँ। ल ठोकुवा मेरो यो।
हो, भनेपछि ल अब तपाईँलाई यो एकछिन एकछिन, यो देश चाहिँ कसले विकास गर्छ, हामी कुन पार्टीमा लाग्नु पर्ला, मलाई क्लियर पनि गरिदिनु न एकचोटि।
ल ल, नबस्नु, तपाईँ नबस्नु। अब तपाईँलाई विश्वास रहेनछ।
यो देश विकास गर्छ भने हर्कवादबाट गरिन्छ। इभन अजय श्रेष्ठ भन्ने हाम्रा सरले पनि पार्टी खोल्नु भने अजय श्रेष्ठको नेतृत्वबाट यो देश बन्न सक्ला।